Okay, hello. Hello, am I audible?
Yes, sir.
Okay, good evening, everyone. Once again, I want to welcome all of you, all of my students, to our Python class.
Good evening, sir.
Today, basically, we are studying or we are looking about advanced topics in Python, like list comprehension, lambda functions, generators and iterators, and decorators, and at last we'll I think focus on OOP also. Okay, OOP in Python. Okay, योभन्दा अगाडि have you completed your tasks, yesterday's tasks? कतिजनाले सँगसँगै टास्कहरू गर्दै हुनुहुन्छ? हेलो, किनकि मैले हिजोदेखि हेर्दाखेरि चाहिँ त्यस्तो कुनै इस्युजहरू देखिनँ हाम्रो ग्रुपमा। अस्तिसम्म चाहिँ हजुरहरूले रिप्लाई गरिराख्नु भएको थियो, इस्युज आइरहेको थियो, that means हजुरहरूले गर्दै हुनुहुन्थ्यो। बट हिजो हेर्दाखेरि चाहिँ त्यस्तो कुनै पनि कसैले इस्युज अथवा टास्कहरू गरेर पठाउनु भएको थिएन त्यहाँनिर। त्यही भएर मैले एकचोटि चाहिँ सोधौँ न त भनेर चाहिँ हजुरहरूसँग एउटा छोटो डिस्कसन जस्तै भन्न चाहेँ। हजुरहरूले के छ हिजोको टास्कहरू मतलब हेर्नु नै भएको छैन कि गर्नुभयो कि के छ? हिजो अलिकति ढिलो भयो होला टास्क दिनलाई। सबैले आफ्नो अपडेट के छ टास्कहरूको यता च्याटमा भन्न सक्नुहुन्छ है। माइक अन गर्न चाहनुहुन्न भने अथवा माइक अन नगर्दा पनि भयो। सबैले एकचोटि सर रिप्लाई गरिदिनुहोस् त। टास्कहरू गर्दै अगाडि बढ्नु भएन भने चाहिँ अझै पछाडिको पछाडि पर्दै जानुहुन्छ कि। ओके, हाम्रो Anil sir, Avinash, Rubina ma'am, miss Rubina ठिक छ। अरू कसैको हाम्रो अरू को को हुनुहुन्छ? हाम्रो म्याथ्यू, अनुप, प्रियान्सी। ओके, ठिक छ, हजुरहरूले गर्दै जानुहोस् है। अनि अनुप इन्कम्प्लिट छ। ओके, ठिक छ, केही छैन, हजुरहरूले गर्न चाहिँ छोड्नु भएन है। ओके, हजुरहरूलाई चाहिँ मैले अब क्लास इन्ड हुनुभन्दा अगाडि म्याक्सिममले अब केही प्रब्लम, टेक्निकल प्रब्लम्सले गर्दाखेरि क्लास हजुरहरूले लिभ गर्नु पनि हुन्छ होला। त्यही भएर चाहिँ मैले सुरुमै आज एउटा केही नोटिस भनौँ अथवा हजुरहरूलाई एउटा काइन्ड इन्फर्मेसन दिन चाहेँ। भोलि चाहिँ हाम्रो क्लास नहुने भयो है। भोलि एक्चुअली चाहिँ हामीहरूले चाहिँ यहाँबाट चाहिँ हाम्रो team, as a team we are travelling to Kathmandu. ठ्याक्कै नाइट टाइम पर्छ। बेसिकली हाम्रो चाहिँ ह्याकाथनमा पार्टिसिपेट गरेका छौँ हाम्रो टिमले। For that purpose we are travelling to Kathmandu. त्यसको कारणले गर्दाखेरि चाहिँ भोलि क्लास नहुने हुन्छ। अनि त्यसको अर्को दिनपछि चाहिँ as it is I will be taking your classes from there in Kathmandu है। त्यहाँबाट मैले तपाईँको क्लासेस लिन्छु। ह्याकाथन डियर ह्याकले अर्गनाइज गरेको ह्याकाथन, हजुरहरूमध्ये पनि कोही त्यहाँनिर आउँदै हुनुहुन्छ भने let's meet there. Okay, where in Kathmandu? काठमाडौँमा एक्ज्याक्ट लोकेसन थाहा भएन मलाई, but it is organized by Deer Walk Institute of Technology है। डियर ह्याक भनेर छ। I think every year dear वाकले यो यो इभेन्ट चाहिँ अर्गनाइज गरिरहेको हुन्छ। हजुरहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। ओके, अब आजको कुरा गर्दाखेरि let's first start with list comprehension. Okay, list comprehension भनेको सिम्पली केही पनि होइन। I won't share my screen yet, just discussion, तपाईँले थ्योरी भन्दैछु म। लिस्ट कम्प्रिहेन्सन भनेको के हो त भन्दाखेरि खासमा भन्ने हो भने हामीले लिस्ट भन्ने जुन डेटा स्ट्रक्चर पढ्यौँ नि, ओके, मानिलिउँ तपाईँहरूसँग एक्जिस्टिङ एउटा लिस्ट छ अथवा छैन भनेर, ठिक छ। ओके, लिस्ट क्रिएट गर्नलाई हामीहरूले बेसिकल्ली दुईवटा कुरा हेरेका थियौँ। ओके, जस्तै न्यू लिस्ट इक्वल्स टु अनि LIST भनेर फङ्सन दिँदाखेरि इम्टी लिस्ट बनिन्छ भनेर भनेको थियौँ है। And another one new list equals to अनि ओपनिङ र क्लोजिङ स्क्वायर ब्राकेट्स दिँदाखेरि त्यो पनि लिस्ट बनिन्छ भनेर भनेको थियौँ। एगेन त्योभित्र हामीहरूले के पनि हाल्न मिल्छ, आइटम्सहरू पनि एड गर्न मिल्छ, ठिक छ। That's simplest way of creating list. But हामीसँग अर्को एउटा तरिका छ लिस्ट क्रिएट गर्नलाई, अथवा मानिलिउँ तपाईँसँग अलरेडी एउटा एक्जिस्टिङ लिस्ट छ, त्योबाट चाहिँ तपाईँले त्यो लिस्टको इन्फर्मेसनलाई युज गरेर तपाईँले अर्कै एउटा नयाँ लिस्ट जेनेरेट गर्न खोज्दै हुनुहुन्छ भने इन this case actually हजुरहरूले चाहिँ अर्को तरिका पनि युज गर्न सक्नुहुन्छ, युजिङ फर लुप्स अथवा वाइल लुपहरू युज गरेर पनि, लुपिङ स्टेटमेन्टहरू युज गरेर चाहिँ एक एकवटा त्यहाँबाट सरी लिस्टबाट डेटाहरू चाहिँ इटरेट गर्दै झिक्दै अनि त्यसपछि त्यसलाई मोडिफाई गर्दै नयाँ लिस्टमा एपेन्ड गर्न पनि सक्नुहुन्छ। That's the one way, simplest way भन्ने हो भने। ओके, अथवा मैले तपाईँलाई त्यस्तो टास्क दिएँ अनि लिस्ट कम्प्रिहेन्सनको बारेमा तपाईँलाई थाहा थिएन भने चाहिँ तपाईँले त्यही तरिका नै एप्लाई गर्नुहुन्थ्यो है। सिम्पली गर्ने नै त्यसरी नै हो। ओके, बट त्यो लुप युज गर्दाखेरि चाहिँ हाम्रो कतै न कतै चाहिँ त्यो जुन हाम्रो नयाँ लिस्ट बनाउने लजिक हुन्छ त्यो चाहिँ 2 lines, 3 lines or even condition अनुसारले 4-5 लाइन्सको कोड हुनसक्छ। अनि त्यो कुरालाई चाहिँ हामीहरूलाई एउटा सर्ट फर्ममा गर्न सकिन्छ क्या, ओके, एउटा सर्ट ह्यान्ड अपरेसन पर्फर्म गर्न सकिन्छ। That is known as list comprehension है। भनेको you can create a list in another way, okay, not traditional way using empty square brackets or list function. Okay, specifically तपाईँले चाहिँ यो चाहिँ जुनसुकै फिल्डमा जाँदाखेरि पनि लिस्ट कम्प्रिहेन्सन भन्ने टपिक चाहिँ तपाईँले let's not say rarely भन्न मिल्दैन, बट तपाईँले ओकेजनली युज गरिराख्नुहुन्छ यो कुरा चाहिँ। ओके, लिस्ट कम्प्रिहेन्सन युजल्ली केस के हुन्छ भन्दाखेरि जतिखेर चाहिँ तपाईँलाई चाहिँ अलरेडी एक्जिस्टिङ लिस्टबाट चाहिँ नयाँ लिस्ट बनाउनु पर्ने छ भने चाहिँ त्यतिखेर तपाईँले युज गर्नुहुनेछ। ओके, ल अब यसलाई बुझ्नको लागि first let's start with rough sketch है। त्यो कोड कसरी काम गर्छ अनि त्यसको सिन्ट्याक्स के हुन जान्छ त्यो कुरालाई हामीले सुरुमा बोर्डमा हेरौँ। After that will be moving towards VS Code. Okay, I hope screen sharing भइरह्यो होला। Okay, let's go to our board and then okay, first हामीसँग let's say एउटा लिस्ट छ। Okay, let's say new list equals to let's say 1 2 3 simply है। फर इक्जाम्पल अहिले सिम्पल लिस्टलाई हामीले हेरौँ, त्यत्रो कम्प्लिकेटेडमा नजाउँ, हजुरहरूले कन्सेप्ट बुझ्नु होला है। ओके, अब हामीसँग अलरेडी एक्जिस्टिङ एउटा लिस्ट छ। ओके, मानिलिउँ हामीलाई एउटा नयाँ लिस्ट चाहियो जुन चाहिँ यो लिस्टसँग कतै न कतै चाहिँ एउटा रिलेसन बनाउँछ। तपाईँको जुन नयाँ लिस्ट छ त्यो नयाँ लिस्ट चाहिँ एउटा भनौँ न यो लिस्टमा डिपेन्डेन्ट छ अथवा यही लिस्टको केही कुराहरूलाई चाहिँ तपाईँले चेन्ज गरेर चाहिँ नयाँ लिस्ट बनाउन सक्नुहुन्छ। सपोज यहाँनिर तपाईँले यो लिस्टलाई चाहिँ 1, 4, okay 9। Okay, अहिले अब हेर्नुहुन्छ भने what is the relation between this list and this one? Okay, अब यो बुझ्न ट्राई गर्नुहोस् एकछिनको लागि। तपाईँलाई मैले एक्जाम्पल के दिन खोजेको त्यसपछि बुझ्नुहुन्छ। जस्तै रिलेसन के छ भन्दाखेरि जस्तै हामीले यहाँनिर स्क्वायर रिलेसन बनाएको छौँ है। That means 1को square 1, it's good, 2को square 4 and 3को square it's 9 हो। ओके, मानिलिउँ हामीले के गर्न खोजिरहेको छौँ त भन्दाखेरि जुन एक्जिस्टिङ लिस्ट छ अनि त्यो लिस्टभित्र जुन हाम्रो नम्बरहरू छ, न्युमेरिक आइटमहरू छ, हामीले त्यो हरेक आइटमको चाहिँ स्क्वायर गरेर, ओके, स्क्वायर भनेको जस्तै 1को स्क्वायर, 1को स्क्वायर, ओके, यसलाई कन्फ्युज नहुनुहोस्, square means this mathematical square है, एन्ड 2को स्क्वायर लाइक this है। हामीले यो स्क्वायर पर्फर्म गर्नुपर्नेछ हरेक एउटा चाहिँ आइटमको लागि। Okay, in this case our items are 1, 2 and 3। मानिलिउँ 1को स्क्वायर गरेर मलाई फर्स्ट आइटम राख्नुपर्नेछ, 2को स्क्वायर गरेर सेकेन्ड आइटम एन्ड 3को स्क्वायर गरेर थर्ड आइटम, यसरी राख्नुपर्नेछ। ओके, अब यहाँनिर त हामीसँग के छ त भन्दाखेरि अलरेडी एउटा जुन एक्जिस्टिङ लिस्ट छ नि, योबाट चाहिँ हामीले एउटा नयाँ लिस्ट क्रिएट गर्न खोजिरहेका छौँ जसको रिलेसन चाहिँ के हुनेवाला छ, हरेक आइटम्सको यो चाहिँ के हुनेवाला छ, नयाँ एलिमेन्ट्स, नयाँ लिस्टको एलिमेन्ट्स अथवा आइटम्सहरू चाहिँ स्क्वायर हुनेवाला छ। यस्तो केसमा चाहिँ हामीले के युज गर्न सकिन्छ, म्यानुअली आफैले नलेखिकन, मानिलिउँ यो लिस्ट चाहिँ एकदमै लामो थियो अरे, not only 1 2 3, मानिलिउँ 100,000सम्म थियो अरे है कि। अब यसको तपाईँले चाहिँ म्यानुअली गर्दा पनि भयो, तर सबै आफै म्यानुअली किन गर्ने त, हामीसँग रिलेसन थाहा छ है कि, त्यो रिलेसन युज गरेर चाहिँ हामी के गर्छौँ त, एउटा नयाँ लिस्ट क्रिएट गर्छौँ by using list comprehension. Okay, list कम्प्रिहेन्सनमा अब जस्तै तपाईँले नर्मल सिन्ट्याक्स हेर्नुहुन्छ भने है, नर्मल सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि, okay, first EXP, okay, EXPN expression, this means expression, and for number or say for item in list items, or you can say simply list, or let's say new list, okay, which is the name of our list. Okay, basic तपाईको हेर्नुहुन्छ भने यो सिन्ट्याक्स हो। Since it is a list, list भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले स्टार्टिङ र इन्डिङ ब्राकेट चाहिँ के नै दिन्छौँ, स्क्वायर ब्राकेट्स नै दिन्छौँ। ओके, यस्तो हुन्छ। अब यहाँनिर यो कुराहरूलाई बुझ्ने, यहाँनिर बुझ्दाखेरि फर्स्ट सुरुमा चाहिँ यो कुरालाई बिर्सिदिनुहोस्। What is this expression भनेको के हो, यो छोडिदिनुहोस् एकछिनको लागि, यो कुरालाई मात्र हेर्नुहोस् है। यो कुरालाई हेर्दाखेरि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि it's simply a for loop. Okay, जुन हामीले अगाडि लुप्सहरू पढेको थियौँ, for loop and while loop, यो नर्मल फर लुप हो। For item in new list भनेको न्यू लिस्टको एक एकवटा आइटम के गर्छ, यसले इटरेट गरेर दिन्छ। ओके, यो आइटमले, त्यो लुपले त्यो काम गर्छ। ओके, अब यहाँनिर हामीले चेन्ज चाहिँ के गरिरहेको छौँ भन्दाखेरि, ओके, यो 1 4 9 कसरी जेनेरेट हुने त, यो 1 4 9, ओके, 1 को लागि 1, 2 को लागि 4, 3 को लागि 9, यो कसरी जेनेरेट गर्ने त? ओके, एक्चुअलीमा यो जुन जेनेरेट गर्ने कुरा छ भनेको यो जुन नयाँ लिस्ट छ हाम्रो, ओके, जुन यो हाम्रो नयाँ लिस्ट छ, यहाँनिर मैले यसलाई सिमुलेट गर्न चाहेँ, यो अपरेसन हाम्रो कसरी पर्फर्म हुन्छ भनेर यो कुरा छ। अनि यो कुरा जुन एक्सप्रेसन छ, यो एक्सप्रेसनले डिफाइन गर्छ कुन भ्यालुलाई यहाँनिर राख्ने भनेर यहाँ लिस्टमा। ओके, that means expression भनेको के हो हाम्रो, हामीले के गरिरहेको छौँ यहाँ, हरेक आइटमको के गरिरहेको छौँ, हामीले के भनेको थियौँ, के गरिरहेको छौँ यहाँनिर, स्क्वायर गरिरहेको छौँ है, 1 को स्क्वायर, 2 को स्क्वायर। अनि यो 1 र 2 भन्ने भ्यालुजहरू कहाँ आइरहेको हुन्छ, यहाँ आइटममा आइरहेको हुन्छ। Do remember, हरेक यो न्यू लिस्टमा जुन आइटम्सहरू छ त्यो एक एक गर्दै यहाँनिर हामीले फर लुपले दिन्छ नि त यहाँनिर होइन। यो दिँदाखेरि चाहिँ एकचोटिमा 1 आउँछ, अर्कोचोटिमा यो 2 आउँछ है, अर्कोचोटिमा यो 3 आउँछ। Okay, that means we have already accessing this item. Okay, हामीसँग अलरेडी एक्सेस छ आइटमको। यो आइटमलाई केमा कन्भर्ट गर्नुपर्ने छ, स्क्वायरमा। ओके, यहाँनिर अब काम हुन्छ के को, त्यो स्क्वायर कसरी बनाउने भनेर। यो एक्सप्रेसन के हुनेवाला छ, अब यहाँनिर सिम्पली हेर्ने हो भने यहाँनिर एक्सप्रेसन के हुनेवाला छ, आइटम स्टार स्टार 2। ओके, अब यहाँ हेर्नुहोस्, फर आइटम इन लिस्ट अथवा इन न्यू लिस्ट भनिरहेको छ है। यो आइटम के हुन्छ, एकचोटिमा for the first time This item will be 1, किनकि न्यू लिस्टमा जिरोथ इन्डेक्समा कुन भ्यालु छ? 1 भनेर छ है। यो आइटमको भ्यालु कति भयो? 1। एगेन यो आइटम यहाँनिर आइसकेपछि त्यसपछि कहाँ जान्छ? एक्सप्रेसन भन्ने पार्टमा जान्छ। एक्सप्रेसन पार्टमा के छ? Item, and you need to understand this, what is this double asterisk means? Double star अथवा डबल एस्ट्रिक्स भनेको के हो त भन्दाखेरि पाइथनमा it represents a power symbol. Power means जस्तै आइटम भनेको हाम्रो कति छ? 1 छ है, 1। And in normal calculators you will be having this sign and 2. Okay, this means power, 1 को power 2, or simply in mathematics you will write 1 को power 2 and 2 को power 2. Basically we are saying in power 2 as a square. Okay, अब यो डबल एस्ट्रिक्स गर्दाखेरि चाहिँ सिङ्गल एस्ट्रिक्सले मल्टिप्लाई हुन्छ। ओके, सिङ्गल एउटा मात्रै एस्ट्रिक्स छ भने चाहिँ मल्टिप्लाई हुन्छ, डबल एस्ट्रिक्स छ भने that means it is a power. Okay, आइटमको power 2। Okay, फर्स्टचोटिमा item 1 आउँछ, 1 को power 2 is simply 1. Okay, it will be placed here in new list. And अर्को के हुन्छ? अर्कोचोटि आइटम कति आउँछ यहाँनिर? अब 2 भनेर आउँछ। And again this 2 will be accessed by this expression, and item square square, sorry, asterisk asterisk 2, that means item को square. Okay, item is 2, 2 को square is 4. Okay, 4 is added here in new list. Okay, and another list, not new list, यो existing list जस्तोको त्यस्तै रहन्छ, it will not be changed. We are simply creating a new list है। अब यहाँनिर अर्कोचोटि आइटम के आउँछ? अर्कोचोटि के आउँछ? 3 आउँछ। अब यो 3 को यहाँनिर आउँदाखेरि यो के हुन्छ? 3 अनि पावर के हुन्छ? 2, and 3 को power 2 is 9, and this will be placed here. Finally we got our new list where our each item is the square of previous list. Okay, यस्तो तरिकाले। ओके, अब यो यस्तो केस होइन कि तपाईँले जतिखेर यो स्क्वायरै गर्नुपर्छ भन्ने त्यस्तो छैन। ओके, यहाँनिर यो हाम्रो लिस्ट कम्प्रिहेन्सन जुन छ यसको यहाँनिर फर्दर एउटा पार्ट हुन्छ यहाँनिर फर चेकिङ कन्डिसन्स, त्यो हामीले हेर्नेछौँ। First of all let's try this है। यसलाई भिएस कोडमा हामीले ट्राई गरौँ। आफ्टर that यसको अलिकति अझै एडभान्स भर्जनमा हामी जानेछौँ लिस्ट कम्प्रिहेन्सनको है। Okay, today is day 8, I think, day 8.py. Let's zoom in. Okay, let's say new list equals to 1 comma 2 comma 3. Okay, now we'll be creating another list. Let's say square of new list, and here first write for item in new list. Okay, for item in new list. After that you can write expression. What will be the expression? Item asterisk asterisk 2. Okay, basically यो लिस्ट कम्प्रिहेन्सन एक्जिक्युट हुँदाखेरि चाहिँ अन्डर the hood तपाईँले हेर्नुहुन्छ भने चाहिँ पाइथनले चाहिँ अब यसलाई चाहिँ लुपमै कन्भर्ट गरेर गर्छ, तर हामीलाई चाहिँ यो चाहिँ एउटा सिम्पल वे एउटा दिएको हो क्रिएट गर्नको लागि। ओके, ल यति गरिसक्नुभयो भने यो स्क्वायर अफ जुन न्यू लिस्ट छ अथवा जुन हामीले यहाँनिर हेर्दाखेरि 1 4 9 भन्ने यो लिस्ट छ, नयाँ लिस्ट, एन्ड हामीले सिन्स यहाँनिर इक्वल्स टु भनेर यहाँनिर अनि स्क्वायर अफ न्यू लिस्ट भनेर लेखेका छौँ। Now this list will be assigned to this new variable which is called square of new list. Now we can print whether to check whether our list comprehension worked or not. Okay, not day 7, day 8.py. Okay, हामीले यहाँनिर हेर्न सक्छौँ the result is 1, 4 and 9. Okay, it worked. Okay, मानिलिउँ तपाईँलाई अब यहीमा अर्को गर्नुभयो थियो क्युब अफ न्यू लिस्ट गर्नु पर्थ्यो भने simply you have to do item asterisk asterisk 3 for item in new list. Okay, now if you print let's say SQ square let's copy this, let's say this as a cube, and Cube of new list. Okay, here we get the cube. 1 को cube 1, 2 को cube 8, and cube of 3 is 27. Okay, that's good. Okay, now list comprehension यतिमै सकिँदैन। This is the basic list comprehension. तर यसको एउटा अर्को पार्ट छ जसले चाहिँ लिस्ट कम्प्रिहेन्सनलाई अझै पावरफुल बनाउँछ। Okay, now what do you mean by powerful? अब यहाँनिर हामीले हेर्न सक्छौँ how we can call it powerful, कसरी यो पावरफुल हो भनेर चाहिँ भन्न सकिन्छ। ओके, अब first of all let's remove this expression. अहिलेको लागि हामीले सिम्पली के गर्छौँ, यहाँनिर आइटम भनेर मात्र राख्छौँ, भनेको त्यो नयाँ लिस्टबाट आइटम झिक्ने अनि त्यो आइटमलाई नयाँ लिस्टमा राखिदिने, सिम्पली लाइक कपी गरेको। Okay, copying the values from this list called new list to another one. Okay, simply तपाईँले कपी गर्नलाई त यति गर्दा भइगयो नि भनेर भन्न सक्नुहुन्छ। जस्तै तपाईँले के भन्नुहुन्छ भन्दाखेरि another list equals to new list गर्नुभयो भने यो कपी हुन्छ त भनेर तपाईँले कुरा गर्नुहुन्छ है। सिम्पली यस्तो गर्दा हुँदैन भन्ने कुरा गर्नुहुन्छ, तर यस्तो गर्दाखेरि के हुँदैन, कपी हुँदैन। के हुन्छ एक्चुअलीमा भन्दाखेरि यो न्यू लिस्ट भनेको के हो, एउटा भेरिएबल हो। यस, यो भेरिएबलमा के हुन्छ, मेमोरीको रेफरेन्स हुन्छ, भनेको जहाँनिर चाहिँ यो न्यू लिस्ट भन्ने डेटा स्टोर भएको छ, ओके, त्यहाँको मेमोरी रेफरेन्स हुन्छ। अनि एनदर लिस्ट पनि के हुन्छ, त्यही हुन्छ। Suppose let's say this is a memory, अनि यहाँनिर चाहिँ हाम्रो के छ, यो न्यू लिस्टको डेटा छ। Let's say it is as 1, 2, 3। Okay, यस्तो छ, यो चाहिँ मेमोरी हो। ओके, मानिलिउँ यो के हो, मेमोरी हो। ओके, बेसिकली हामीले के गरिरहेको छौँ भन्दाखेरि सुरुमा, ओके, यो अब यहाँनिर के गरिरहेको छ भन्दाखेरि यो जुन न्यू लिस्ट भन्ने भेरिएबल छ, ओके, यो न्यू लिस्ट भन्ने भेरिएबल चाहिँ बेसिकली के गर्दैछ, यो मेमोरी लोकेसनलाई चाहिँ पोइन्ट गर्दैछ है। अनि यहाँनिर another list equals to new list गर्दाखेरि चाहिँ अर्को के गरेको त भन्दाखेरि यो एनदर लिस्ट भन्ने भेरिएबलले पनि यही पोइन्ट गर्दैछ है भनेर भनिएको हो। क्या that means यहाँनिर हामीले भ्यालु कपी गरेका छैन। Okay, we are not copying the value, we are copying the reference. Okay, just हामीले दुईवटा भेरिएबललाई एकै ठाउँमा एउटै मेमोरी लोकेसनमा पोइन्ट गरेको त्यति मात्रै हो। ओके, तर जब हामीले यो गर्छौँ फर आइटम, हामीले आइटमलाई राखिरहेका छौँ नयाँ लिस्टमा, since we are creating a new list, okay, आइटमलाई राखिरहेको छौँ for item in new list भनेको जुन हाम्रो अलरेडी जुन लिस्ट छ त्यो एक्जिस्टिङ लिस्टबाट एक एकवटा आइटम झिक्दै नयाँ लिस्टमा राख्दै त्यो कुरा गर्दैछौँ। And let's say this as another and list equals to भनेपछि चाहिँ अब एक्चुअलीमा चाहिँ के भयो, यो जुन नयाँ लिस्ट छ यो नयाँ लिस्ट चाहिँ मानिलिउँ यहाँनिर आएर अब बस्यो with the same values 1 2 3, किनकि हामीले एक्सप्रेसनमा केही पनि चेन्जेस गरेका छैनौँ, सिम्पली एज it is आइटमलाई यहाँबाट ल्याएर अर्को यहाँनिर राखिदिएका छौँ है। That's why अब यहाँनिर के भइरहेको छ, यो जुन एनदर लिस्ट छ यसले कहाँ पोइन्ट गरिरहेको छ अब यहाँनिर है। अघि चाहिँ दुइटै भेरिएबलले एकै ठाउँमा पोइन्ट गरिरहेको थियो, त्यही भएर त हामीले त्यसलाई के भन्न मिलेन, we are not copying the data है कि हामीले डेटालाई कपी गरेका छैन, we are just copying the reference or just we are pointing to the same reference by two different variables. Okay, अब यस्तो गर्दाखेरि चाहिँ यहाँनिर सिन्स तपाईँले चाहिँ नयाँ लिस्ट क्रिएट गर्नुभयो, that means it will occupy a new memory location and this variable another list, this will be pointing to the new memory location. Okay, यहाँनिर गर्दाखेरि सिम्पली कपी गरेको, तर कुरा यहाँनिर छैन। ओके, तपाईँले जुन एडभान्स भन्ने कुरा गरेँ मैले, यहाँनिर कुनै पनि एडभान्समेन्ट छैन। ओके, किन छैन भन्दाखेरि यो त सिम्पली अघिकै भयो, यो अघिको भन्दा झन् सजिलो भयो होइन। यहाँनिर त केही कुरै छैन नि, जस्ट आइटमलाई हामीले एक्सप्रेसन पनि ल्याएको छैन, केही गरेको छैनौँ। अब यो भित्र यो एक्सटेन्ड हुन्छ। ओके, जसरी यहाँनिर आइटम भनेर यता एक्सप्रेसन हुन्थ्यो त्यसरी नै राइट साइडमा के हुन्छ त भन्दाखेरि हामीले कन्डिसन्स लाउन मिल्छ, लाइक if else. Okay, तपाईँले के गर्न सक्नुहुन्छ, if let's say item not equals to 2, ल यस्तो भनौँ, अब यहाँनिर बुझौँला यसले कसरी काम गर्छ भनेर। एगेन सुरुमा हाम्रो के हुन्थ्यो, यो फर लुप चल्थ्यो हो, यहाँनिर पनि त्यही नै हुन्छ, एक्ज्याक्टली त्यही नै हुन्छ। बट फर लुप चलिसकेपछि जब आइटम यहाँनिर आइसक्थ्यो फ्रम न्यू लिस्ट, जुन न्यू लिस्ट भनेर हाम्रो लिस्ट छ बनायो, त्यहाँबाट सपोज फर्स्ट इन्डेक्समा अथवा जिरोथ इन्डेक्समा के छ, 1 भन्ने भ्यालु छ है। त्यो 1 भन्ने भ्यालु यहाँनिर आइसकेपछि okay, if we don't have this part, conditional part हामीसँग छैन भने यो 1 भन्ने भ्यालु कहाँ जान्थ्यो, अब एक्सप्रेसन भन्नेमा जान्थ्यो है, एक्सप्रेसन पार्टमा जान्थ्यो। तर since we have a condition, सुरुमा के गर्छ, अब यता नगइकन, सुरुमा यता नगइकन अब के हुन्छ त भन्दाखेरि अब यो 1 जुन यहाँनिर आएको छ यो सुरुमा कहाँ जान्छ, अब कन्डिसनमा जान्छ ओके। अब यो जुन आइटम सुरुमा आएको छ यो कन्डिसनमा जान्छ। अब यसले कन्डिसन चेक गर्छ है, अनि यो कन्डिसन ट्रु भयो भने ओके, यो जुन एज अ होल एउटा कन्डिसन हुन्छ, यो कन्डिसन ट्रु भयो भने मात्रै यो आइटमको भ्यालु कहाँ जान्छ, यहाँनिर जान्छ। यति बेसिक मोडिफिकेसन यति नै हो। एगेन जब हामीसँग यो कन्डिसन हुँदैन, यो जुन आइटम यहाँनिर फर लुपले दिइराखेको हुन्छ, यो आइटम डाइरेक्टली कहाँ जान्छ, यहाँदेखि यो आइटममा जान्छ, that means expression भन्ने पार्टमा जान्छ ओके। सिन्स अब यहाँनिर हाम्रो के छ, कन्डिसनल पार्ट छ, लिस्ट कम्प्रिहेन्सनमा कन्डिसनल पार्ट्स एक्जिस्ट गर्छ भने अब सुरुमै एक्सप्रेसनमा नगइकन सुरुमा त्यो कन्डिसन भ्यालिड गर्छ okay. If the item satisfies this condition then only the item will be forwarded to expression part. अब यहाँनिर हेर्नुहुन्छ भने item is not equals to 2, item के होइन, इक्वल्स टु 2 होइन भनेर भनिरहेको छ। आइटम हाम्रो के छ अहिले 1, and this expression will be 1 is not equals to 2, 1 के होइन, 2 को बराबर होइन। Is it true? Yes, it is true. यो ट्रु हो भने since the condition is true, now this 1 अथवा जुन आइटमको भ्यालु छ it will be forwarded to this expression part. अब यहाँनिर चाहिँ एक्चुअली के हुन्छ, यो 1 भनेर यहाँनिर आउँछ, and since we are not performing any operations, हामीले सिम्पली आइटम भनेर मात्रै राखेको छ, अनि यो न्यू लिस्टमा के आएर बस्छ, यहाँनिर 1 आएर बस्यो, ठिक छ। Now another अर्को आइटमको टर्न ओके, न्यू लिस्टमा 1 भन्ने आइटम थियो, बेसिकली हामी कतिसँग कतिवटा छ, 1 भन्ने छ एन्ड 2 भन्ने छ, अल्सो we have 3, 1 2 3 भनेर छ। 1 को पालो सक्यो, it's gone, now it's turn for 2, यो 2 यहाँ जान्छ ओके, यहाँ जान्छ, यो 2 यहाँ गयो। अब यो 2 कहाँ जान्छ, सुरुमा कन्डिसनल पार्टमा जान्छ, यो 1 को ठाउँमा के भयो 2। Now check this condition, 2 is not equals to 2, is it true? 2 चाहिँ 2 सँग बराबर होइन, यो ट्रु हो कि फल्स हो? It's obviously के हो, फल्स हो, किनकि 2 त 2 सँग बराबर हो नि त है, we all know that okay. Just confusion तपाईँको क्लियर गरिरहेको थिएँ मैले। सिन्स अब यो कन्डिसन फल्स छ, that means now यो 2 जुन छ नि, यो कन्डिसन फल्स हुने बित्तिकै यो 2 चाहिँ अब के हुन पाएन, यता जान पाएन, एक्सप्रेसन भन्ने पार्टमा जानै पाएन ओके, ब्लक भयो ओके। यहीँनिर के भयो, इन्ड भयो, त्यसको अपरेसन इन्ड भयो ओके। अब नेक्स्ट एलिमेन्ट कुन छ, आइटम कुन छ, 3, यहाँनिर अब 3 आयो। Again 3 is passed to the conditional statement and we are checking 3 is not equals to 2, which is true okay. यो ट्रु भयो, त्यही भएर अब यो 3 चाहिँ कहाँ जान पायो, एक्सप्रेसन पार्टमा जान पायो, and here will be getting 3। यसरी चाहिँ हामीले के गर्न मिल्छ, कन्डिसन्सहरू चाहिँ एप्लाई गर्न मिल्छ। बेसिकली लिस्ट कम्प्रिहेन्सन भनेको यति नै हो ओके। यो अब normal looping part using for loop and you have expression part okay. Before going to expression part, if the list comprehension you provided, if it has a conditional part, then first the conditional part will be satisfied. If it is true, then only the item or value of item is sent to के part, expression part okay. यति बुझ्नु पर्यो तपाईँले, फ्लो कसरी हुन्छ त्यो बुझ्नु पर्यो ओके। अनि त्यसपछि तपाईँले गर्दै जाँदाखेरि नि यो तपाईँले त्यो फ्लो याद गरिराख्नै पर्दैन क्या, सिम्पली तपाईँले पढ्दाखेरि के बुझिन्छ भन्दाखेरि यो लिस्टमा के राख्ने भनेर पढ्नुहुन्छ ओके। के राख्ने, आइटमलाई राख्ने।
कुन आइटम, आइटम कहाँबाट आउँछ त? For item in new list भनेको न्यू लिस्टमा भएको आइटम चाहिँ यहाँनिर आउँछ भनेर भनेको छ। कतिखेर आउँछ? If item is not equals to 2। Okay, अथवा तपाईँले यहाँनिर अरू पनि कन्डिसन्सहरू लाउन सक्नुहुन्छ। If item is less than 2, if item is greater than 2, त्यस्तो कुराहरू चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। पछि तपाईँलाई पढ्दाखेरि चाहिँ यो चाहिँ एकदमै क्लियरली बुझिन्छ एक्चुअली भइ के रहेछ भनेर। ओके, आइटम, ओके, न्यू लिस्टमा के हुनेवाला छ? आइटम फर आइटम कहाँबाट आउँछ? For item in new list, new लिस्टबाट आउँछ। If item is not equals to 2। ठिक छ, तपाईँले पछि यस्तो पढ्दै गएपछि चाहिँ एकदम क्लियर हुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। ओके, एगेन यो तपाईँले युजै गर्नुपर्छ भन्ने छैन। These are basically advance concepts. तपाईँले त्यो एडभान्स लेभलमा गएर म होइन अलिकति खत्रै तरिकाले हुन्छ नि, अरूले हेर्दाखेरि पनि ओहो उसलाई त लिस्ट कम्प्रिहेन्सन आउँदो रहेछ भन्ने टाइपको तपाईँले हेर्नुहुन्छ भने त्यो पाटोले हेर्नुहुन्छ भने ठिक छ, नत्र बेसिकली तपाईँले लुपबाट गर्दाखेरि पनि केही फरक परेन। ओके, अब यहाँनिर हामीहरूले ओके let's यसलाई छोडिदिउँ, नयाँ एक्जाम्पल हेरौँ। Let's say we have okay, we have names equals to Ram, Hari, Sita and Gita. Okay, अब हामीहरूलाई के चाहिएको छ त? मानिलिउँ केही कुरा चाहिँ तपाईँले के गर्नु परेको छ यहाँनिर। ओके, यहाँनिर अर्को भनिदिउँ जस्तै रमेश। ओके, तपाईँलाई मैले के देखाउन खोजिरहेको छु भनेपछि सपोज मानिलिउँ यो नेम्स भन्ने जुन हाम्रो लिस्ट छ जहाँनिर चाहिँ हाम्रो मानिलिउँ युजर्सको नेमहरू हो भनेर हामीले मान्यौँ। हजुरहरूलाई के चाहिएको छ त भन्दाखेरि एउटा नयाँ लिस्ट चाहिएको छ, नयाँ लिस्ट अफ नेम्स अफ यो युजर्स इन your system, जसको नामको अगाडि के छ? आर छ। ओके, त्यो नामहरू मात्रै चाहिएको छ तपाईँलाई। As like you are applying a filter, filter apply गर्दै हुनुहुन्छ तपाईँले केही कुरामा। ओके, जस्तै दराजमा गएर तपाईँले फिल्टर एप्लाई गर्नुहुन्छ नि, मलाई के अरे price is greater than or price कहाँदेखि कहाँसम्म हुनु पऱ्यो कुनै प्रडक्ट किन्दाखेरि 5,000देखि 10,000सम्म, अथवा ल्यापटपहरू किन्दै हुनुहुन्छ भने 1 लाखदेखि बिलोको ल्यापटपहरू देखाउनु भने जुन फिल्टर एप्लाई गर्नुहुन्छ नि सेम त्यस्तै हो कि तपाईँले यहाँनिर त्यही कुरालाई चाहिँ सपोज तपाईँले ब्याकएन्ड क्रिएट गर्नुहुन्छ भने पछि गएर चाहिँ त्यो एक्ज्याक्टली यसरी नै तपाईँले के गर्नुहुन्छ, इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि। ओके, ल मानिलिउँ यहाँनिर हामीले भन्यौँ अर्को नयाँ लिस्ट बनाइरहेको छौँ, names that starts with R. Okay, what we can do, यहाँनिर केलाई राख्ने, नेमलाई राख्ने। यो नेम कहाँबाट आउँछ? हाम्रो यो नेम्स भन्ने केबाट आउँछ? लिस्टबाट आउँछ। त्यही भएर हामीले के गर्ने, for name in names if name dot starts with R. Okay, हामीले के गरिरहेको छौँ, नयाँ लिस्टमा के राख्ने, नेमलाई राख्ने। यो नेम कहाँबाट आउँछ? यो लुपबाट आउँछ, फर नेम इन नेम्स यहाँबाट आउँछ। तर कस्तो बेला मात्रै आउँछ? इफ यो जुन नेम छ फर लुपको नेम, त्यो नेम चाहिँ यदि स्टार्ट्स विथ are भनेको आरबाट सुरु हुन्छ भने मात्रै त्यो नेमलाई कहाँ राख्ने, यो नयाँ लिस्टमा राख्ने। That's it, basically concept त्यही नै हो। ओके, यति गरिसकेपछि let's print this names, names start with R. Also let's print simply names. Okay, now if you see here, सुरुमा हामीले नेम्स प्रिन्ट गरेका छौँ। नेम्समा हामीसँग Ram, Hari, Sita, Gita and Ramesh, and name that starts with R हामीले के एप्लाई गरेका छौँ, लिस्ट कम्प्रिहेन्सन एप्लाई गरेका छौँ। लिस्ट कम्प्रिहेन्सनमा हामीले त्यस्तो नेमलाई मात्रै राखेका छौँ। केलाई राखेका छौँ? नेमलाई। त्यस्तो नेमलाई कहाँबाट? यो नेम्स भन्ने जुन लिस्ट छ त्योबाट। तर कस्तो कन्डिसनमा त्यो नेमलाई चाहिँ यहाँनिर नयाँ लिस्टमा राख्ने? If the name starts with R. Okay, got it.
यसैलाई तपाईँले स्टार्ट्स विथ भन्ने तपाईँलाई थाहा थिएन, सपोज मानिलिउँ तपाईँ त्यो स्ट्रिङ म्यानिपुलेसनको बारेमा तपाईँ एक्सप्लोर गर्नुभएको थिएन भने सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, हामीले के भनेको थियौँ, स्ट्रिङ पनि एउटा के हो, स्ट्रिङ पनि एउटा के हो, इटरेबल हो। भनेको योमा पनि इन्डेक्सिङ हामीले पर्फर्म गर्न मिल्छ। ओके, इन्डेक्सिङ भनेको के हो त भन्दाखेरि जस्तै यो आर भनेको के हो, जिरोथ इन्डेक्स हो, यो एच भनेको जिरोथ इन्डेक्स हो। जसरी लिस्टमा हामीले लिस्टको जिरोथ इन्डेक्स वान इन्डेक्स भनेर एक्सेस गर्थ्यौँ, स्ट्रिङमा पनि हामीले त्यसरी नै एक्सेस गर्न मिल्छ नि त। That means यहाँनिर तपाईँले त्यो लजिक पनि लाउन सक्नुहुन्छ, यदि नेमको zeroth index equals to equals to के छ, आर छ। नेमको जिरोथ इन्डेक्स मिन्स नेम भनेको हाम्रो स्ट्रिङ हो, स्ट्रिङको जिरोथ इन्डेक्स भनेको फर्स्ट लेटर हो नि त। फर्स्ट लेटर चाहिँ आरबाट सुरु भइरहेछ, यदि आर हो भने अघिकै कुरा आयो क्या होइन, स्टार्ट्स विथ are basically त्यही हो। ओके, यहाँनिर पनि सेम वर्क के भयो, त्यही नै भयो। ओके, मानिलिउँ तपाईँको स्टार्ट्स विथ आरको भयो, तपाईँलाई चाहिएको छ अरू कुन छ हामीसँग गर्न सकिन्छ, एमएए। ओके, ल मानिलिउँ तपाईँलाई चाहिँ यस्तो नेम्स चाहियो, नेम्स ल एन्ड्स विथ ए भनेर भन्यो अरे। ओके, नेम फर यो कहाँ आउँछ, नेम इन नेम्सबाट आउँछ, भनेको नेम्स भन्ने जुन लिस्ट बनाएको छ हामीहरूले त्योबाट आउँछ। If name dot ends with, यदि के हुन्छ त्यो इन्ड हुन्छ विथ ए, भनेको ए भन्ने क्यारेक्टरबाट इन्ड हुन्छ। जस्तै यहाँनिर सीताको ए, गीताको ए। ओके, अब let's see यो वर्क गर्छ कि गर्दैन है। Name not starts with, now it's ends with. Okay, हामीले यहाँनिर भेरिएबलको नाम किन यत्रो लामो लामो लेखिरहेको छौँ भन्नुहोस् त। ओके, लामो लेख्नुको कस्तो भन्दाखेरि एकदमै लामो पनि नलेख्ने, तर नेम त्यो भेरिएबलको नेम हेर्ने बित्तिकै चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो मिनिङफुल हुनु पर्यो क्या, जे को लागि त्यो भेरिएबल बनाइएको हो त्यसलाई एक्ज्याक्टली तपाईँले हेर्ने बित्तिकै थाहा हुनु पर्यो क्या। ओके, यसले यो काम गरिरहेको छ अथवा योमा चाहिँ यो भ्यालु चाहिँ स्टोर हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो क्या। ओके, त्यही भएर चाहिँ अलिकति लामो होस् केही छैन, तर मिनिङफुल राख्नु पर्यो। ओके, यस्तो गर्नुभयो भने चाहिँ पछि गएर तपाईँ जब प्रोजेक्टहरू गर्नुहुन्छ कोड धेरै लामो भयो भने तपाईँले चाहिँ डिबग गर्नु चाहिँ सजिलो हुन्छ। Okay, let's print this. Oh, is this not ends with R, it's ends with A. Okay, here we get Sita and Gita. Okay, यसरी गर्न सक्नुहुन्छ। अब यही कन्डिसन अनुसारले तपाईहरुले आफ्नो वेमा चाहिँ ओके हजुरलाई टास्क पनि दिन्छु, त्यो टास्क अनुसारले पनि तपाईले त्यो गरेपछि चाहिँ तपाईमा कन्फिडेन्स आइहाल्छ है। Okay, this is basically list comprehension है। ओके, लिस्ट कम्प्रिहेन्सन्स पछि okay, we have lambda functions, generator and iterators, decorators. यो तिनटा कुरा बेसिकली छ आज हामीले गर्ने भनेको। Among them okay, lambda functions तपाईले खासै युज गर्नुहुन्न, ठाउँ ठाउँमा बेला बेला युज गर्नुहुन्छ होला। जेनेरेटर्स एन्ड इटरेटर्स मैले आजसम्म युज गरेको छैन। ओके, कन्सेप्ट थाहा पाइराख्ने के हुन्छ भनेर, तर बट इन रियल प्रोजेक्ट्स तपाईँले चाहिँ अब जबसम्म तपाईँ कोरमा जानुहुन्न पुरै, okay, until you want performance, okay, performance तपाईँले गर्नुपर्नेछ, अप्टिमाइजेसन गर्नुपर्नेछ। ओके, तपाईँले आफ्नै एउटा पाइथनको प्याकेज बनाउँदै हुनुहुन्छ, त्यो प्याकेज तपाईँले पछि पोस्ट पब्लिस गर्नुहुन्छ, अरूले युज गर्छन्, त्यहाँनिर पर्फर्मेन्स इस्युजहरू आउन सक्छ। त्यस्तो ठुलो ठुलो अथवा डिप प्रोजेक्ट्समा जबसम्म जानुहुन्न तपाईँहरूले, तबसम्म तपाईँले यस्तो यो एडभान्स कन्सेप्ट जुन छ जेनेरेटर्स एन्ड इटरेटर्स चाहिँ भनेको एकदमै एडभान्स कन्सेप्ट हो कि। भनेको जुन हामीले यहाँनिर जुन लिस्टमा हामीले इटरेट गर्न मिल्छ नि, यसरी फर लुप लाउन मिल्छ नि, त्यो कसरी लाउन मिल्छ भन्ने कुरा त्यो कन्सेप्टमा जान्छ क्या इटरेटर्स भनेको है, त्यो कन्सेप्टमा जान्छ। अनि त्यो भनेको एकदमै भास्ट कन्सेप्ट हो, त्यसको हामीले ब्रिफली इन्ट्रोडक्सन हेर्नेछौँ। एन्ड आफ्टर that decorators हो, यो कुरा चाहिँ डेकोरेटर्स चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् युज गर्नुहुन्छ। लिस्ट कम्प्रिहेन्सन भन्दा पनि तपाईँले डेकोरेटर्स धेरै युज गर्नुहुन्छ। If you If you go in the journey of I think web डेभलपमेन्टमा तपाईँले ब्याक इन्ड गर्नुभयो भने, स्पेसली ज्याङ्गोमा गर्नुभयो भने, ज्याङ्गोमा जाँदाखेरि त्यहाँनिर चाहिँ तपाईँले अलरेडी त्यहाँनिर ज्याङ्गोले चाहिँ केही युजफुल डेकोरेटर्सहरू दिएको हुन्छ। What are decorators, we will discuss about them. त्यतिखेर बुझ्नुहुन्छ why decorators are needed, किन युज गर्ने, किन यो युज गर्नुपर्छ अथवा किन तपाईँले युज गर्न चाहनुहुन्छ, त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ। फर्स्ट अहिलेको लागि चाहिँ ल्याम्डा फङ्सन्सलाई हेरौँ है। अब ल्याम्डा फङ्सन्स भनेको के हो त भन्दाखेरि सिम्पली हामीहरूले अहिले नर्मल्ली फङ्सन्स बनाउँदाखेरि डिइएफ भनेर लेख्थ्यौँ है, डिइएफ भनेर लेख्थ्यौँ, that means define in short form. अनि त्यसपछि के लेख्थ्यौँ यहाँनिर फङ्सनको नेम लेख्थ्यौँ, ओके, फङ्सनको name, and if you have parameters हामी यो ब्राकेटभित्र लेख्थ्यौँ। If you don't accept any parameters then it will be empty. अनि त्यसपछि बेसिकली यो भित्रको हामीले फङ्सनको कोड लेख्थ्यौँ है। कोड लेखिसकेपछि हरेक फङ्सनले केही कुरा रिटर्न गर्नुपर्छ भन्ने कन्सेप्ट हुन्थ्यो। If you don't return anything, जहाँनिर यो फङ्सन कल भएको थियो त्यहाँनिर चाहिँ नन एनओएनई नन भन्ने भ्यालु जान्छ। अनि that's optional also है कि रिटर्न तपाईँले गर्न पनि सक्नुहुन्छ, नगर्दा पनि भयो, it's optional है। अब यो फङ्सन जुन छ नि ल्याम्डा फङ्सन्स भनिरहेको छौँ, that means यो पनि कतै न कतै के हो, एउटा फङ्सन हो जुन अहिले हामीले पढ्न गइरहेको छौँ, that is also function. तर यो कस्तो हो भन्दाखेरि छोटो छोटो फङ्सन, छोटो छोटो कामको लागि के, मानिलियो तपाईँलाई एउटा नम्बर दिनुपर्नेछ, त्यसको स्क्वायर गरेर रिटर्न गर्नुपर्नेछ, तपाईँलाई दुईवटा नम्बर दिनुपर्नेछ, त्यसको एडिसन गरेर रिटर्न गर्नुपर्नेछ। त्यसको लागि हामीले यत्रो लामो यो डिफाइन अनि यहाँनिर फङ्सन नेम यत्रो लेखेर यस्तो झन्झट गरिराख्नु परेन के। ल्याम्डा फङ्सनले चाहिँ सिम्पल स्ट्रक्चर दिन्छ क्या त्यो काम गर्नको लागि। ओके, ल्याम्डा फङ्सन्स चाहिँ हामीले कतिखेर युज गर्छौँ, जतिखेर हामीले फङ्सन क्रिएट गर्नुपर्ने हुन्छ, बट सिम्प्लिसिटीको लागि अथवा सिम्पल टास्कहरूको लागि चाहिँ फङ्सन क्रिएट गर्छौँ। एन्ड अल्सो ल्याम्डा फङ्सन्सलाई तपाईँले प्रायः जस्तो केसमा चाहिँ एनोनिमस फङ्सन भनेर पनि सुन्नुहुन्छ है। Okay, don't be confuse, anonymous functions भनेको ल्याम्डा फङ्सन्स हो इन केस अफ पाइथन है। अरूको केसमा जाभा स्क्रिप्टमा अर्कै हुन्छ, अरूमा अर्कै हुन्छ है। ओके, ल्याम्डा फङ्सनमा बेसिकली के हुन्छ भन्दाखेरि मैले के भने ल्याम्डा फङ्सन भनेको एनोनिमस फङ्सन भनेर पनि भनिन्छ है। एनोनिमस फङ्सन भनेको जसको चाहिँ के हुँदैन, आफ्नो नाम हुँदैन। ओके, अनि डाइरेक्टली हामीले फङ्सन क्रिएट गरिन्छ, त्यो फङ्सनलाई एउटा भेरिएबलमा चाहिँ के गरिन्छ, स्टोर गरिन्छ। यदि हामीहरूलाई चाहिन्छ भने, पछि चाहिन्छ भने भेरिएबलमा स्टोर गरिन्छ। ओके, त्यो हामीले बेसिकली हेर्न गइरहेको छौँ। अनि यसलाई वान लाइनर पनि भन्छ। ओके, वान लाइनर भनेको तपाईँले जुन जसरी यसरी फङ्सन लेख्दाखेरि यो कोलन दिनुहुन्छ, यहाँनिर बन्च अफ कोड्सहरू लेख्नुहुन्छ, त्यसपछि यहाँनिर केही रिटर्न गर्नुहुन्छ है कि यो त मल्टिपल लाइन्स अफ कोड भयो नि त हो कि। यस्तो गर्नुपर्नेछ, तपाईँलाई ठुलै टास्क गर्नुपर्नेछ भने of course go with regular functions, not with lambda functions. Lambda functions त्यसको लागि बनिएकै होइन। ल्याम्डा फङ्सन्स भनेको simply another way of creating simple functions in Python है। सिम्पली के हुन्छ, तपाईँले यहाँनिर जस्तै केही कुरा यसरी यहाँनिर प्यारामिटर्स जुन छ नि यहाँनिर दिने, यो प्यारामिटर्स तपाईँले जतिवटा पनि दिन मिल्यो ल्याम्डा फङ्सन्समा, जस्तै एक्स भने कमा है, मैले वाइ भने, अनि यहाँनिर कोलन दिनुहुन्छ तपाईँले। ओके, एक्ज्याक्टली यहाँनिर ब्राकेट दिनु परेन, ब्राकेट दिइराख्नु परेन, यो ब्राकेट दिइराख्नु परेन, यो कोलन दिनुहुन्छ। यो कोलन दिइसकेपछि यसको पारिपट्टि यहाँनिर again in the right side of that colon जुन यहाँनिर रिटर्न गर्नुहुन्छ नि तपाईँले, रिटर्न गर्दाखेरि जे कुरा रिटर्न गर्नुहुन्छ नि त्यो कुरा तपाईँले यहाँ डाइरेक्ट लेख्नुहुन्छ। Let's say x plus y, and यहाँनिर तपाईँले ध्यान दिनुपर्ने मेन कुरा भनेको के हो त भन्दाखेरि ल्याम्डा फङ्सनले यहाँनिर अगाडि ल्याम्डा भन्ने पनि वर्ड हुन्छ, okay, to represent it as a lambda function यहाँनिर ल्याम्डा भन्ने वर्ड हुन्छ एन्ड अ सिङ्गल स्पेस, त्यसपछि कमा दिँदै तपाईँले मल्टिपल कुराहरू चाहिँ प्यारामिटर्सहरू चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ to receive the arguments. Okay, अनि यो जुन कोलन पछि हामीले रिटर्न गर्नुपर्छ भनेर भन्यौँ नि, ओके, यो कोलन पछि जुन हामीले रिटर्न गर्नुपर्ने रिटर्न गर्छौँ भनेर भन्यौँ, भनेको फङ्सनले केही न केही त रिटर्न गर्नु पऱ्यो है। यहाँनिर हामीले सिम्पली प्रिन्ट गर्नको लागि चाहिँ ल्याम्डा फङ्सन चाहिँ त्यस्तो युज गरिँदैन है। अब यहाँनिर रिटर्न गर्नु पऱ्यो भने तपाईँले You can only return a single value. यो फङ्सन युज गर्दाखेरि के हुन्थ्यो, रेगुलर फङ्सन्स युज गर्दाखेरि you can return multiple values using separated by commas, okay, त्यो गर्न सक्नुहुन्थ्यो भने ल्याम्डा फङ्सन्स चाहिँ तपाईँले मल्टिपल कुरा चाहिँ रिसिभ गर्न चाहिँ पाउनुभयो, भनेको आर्ग्युमेन्ट्स पठाउनु पाउनुभयो, बट रिजल्ट चाहिँ तपाईँले के मात्रै एउटा मात्रै रिटर्न गर्नुपर्ने भयो, ओके, सिङ्गल एक्सप्रेसनमा। And you cannot write here in multiline. जस्तै मलाई यहाँनिर तल आएर म यहाँनिर एक्स प्लस why गरेर गर्छु भनेर भएन, okay. Basically that's why it is called as one liners, okay, one liners. तपाईँले कोडलाई सानो बनाउनु भयो, प्रायः जसो तपाईँले त्यो लिट कोडहरूमा प्रब्लमहरू गर्नुभयो भने त्यहाँनिर एकदमै धेरै हेर्नुहुन्छ यो ल्याम्डा फङ्सन युज गरेको, किनकि त्यहाँनिर लाइन्स अफ कोडले पनि मान्छेहरूले एनालाइज गर्छन् नि त। भनेको मैले यो अरूले 10 लाइनमा लेखेछ, मैले चाहिँ 2 लाइनमा सकाइदिएँ अथवा 1 लाइनमै सकाइदिएँ, त्यस्तो पनि हुन्छ नि। त्यहाँनिर खतरा खतरा कोडर्सहरू हुन्छन् लिट कोडमा, त्यहाँनिर प्रब्लमहरू सल्भ गरिराखेको। त्यहाँनिर चाहिँ तपाईँले lambda function list comprehension use गरेको एकदमै भास्ट हेर्नुहुन्छ है कि। लिस्ट कम्प्रिहेन्सन पनि के हो त भन्दाखेरि एउटा लिस्टलाई अर्को लिस्टमा कन्भर्ट गर्नको लागि ठुलो यहाँ 3-4 लाइनको लुप नलेखिकन एउटै लाइनमा लेखिन्छ नि त, सबै कन्डिसन्स यताउति लेखेर। एन्ड ल्याम्डा फङ्सनमा पनि त्यही गरिन्छ, भनेको मल्टिपल कुराहरूलाई एक ठाउँमा लिने अनि त्यसलाई चाहिँ केही कम्बाइन गरेर चाहिँ एउटा सिङ्गल रिजल्ट पठाउने हो। त्यो केसमा चाहिँ तपाईँले चाहिँ ल्याम्डा फङ्सन र लिस्ट कम्प्रिहेन्सन चाहिँ एकदमै धेरै हेर्नुहुन्छ। इन नर्मल युज त्यति खासै युज गर्नुहुन्न तपाईँले। Okay, let's start. जस्तै मानिलिउँ हामीले यहाँनिर ओके यहाँनिर जाउँ न त। मानिलिउँ तपाईँले जुन अघिको अहिले भर्खर हामीले एक्स र वाइको कुरा हेऱ्यौँ, त्यही कुरालाई भन्यौँ। तपाईँले लेख्नुहुन्छ ल्याम्डा ल्याम्डा अनि x comma y and let's say त्यो एक्स र वाइलाई लिनुहुन्छ अनि त्यसले के रिटर्न गर्छ, एक्स प्लस why है कि। अब यो फङ्सनलाई तपाईँले एक ठाउँमा स्टोर गर्नुहुन्छ भेरिएबलमा, reference, basically it is a reference, okay. अब यहाँनिर यस्तो गर्दाखेरि चाहिँ त्यो नर्मल लेख्दाखेरि चाहिँ फङ्सनको नाम लेख्नुहुन्थ्यो, अहिले चाहिँ भेरिएबल भनेर भेरिएबलमा चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ, सेभ गर्दै हुनुहुन्छ होइन। अब यसलाई कल गर्नु पऱ्यो भने सिम्पली त्यही जुन ट्रेडिसनल प्रोसेस छ त्यही नै गर्नुहुन्छ। को एड 1, 3 भनेको यो 1 र 3 कहाँ जान्छ अब, it will be represented here as x and y. अनि यो कोलन पछाडिको भनेको यो भनेको रिटर्न भ्यालु हो, हामीले रिटर्न सिटर्न केही पनि लेख्नु पर्दैन किनकि यो सिङ्गल लाइन हो। अनि योभन्दा यो कोलनभन्दा राइट साइडमा अलवेज ल्याम्डा फङ्सनमा के हुन्छ, रिटर्न भ्यालु नै हुन्छ, त्यही भएर हामीले रिटर्न यताउति केही पनि लेखिराख्नु पर्दैन, ओके। अनि यहाँनिर के गर्छ, 1 प्लस 3 जुन 1 र 3 गइरहेको छ, 1 प्लस 3 गरेर यो कुरा चाहिँ कहाँ हुन्छ, अब रिटर्न हुन्छ। कहाँनिर रिटर्न हुन्छ, यहाँनिर जहाँबाट कल गरिरहेको छ त्यहाँनिर रिटर्न हुन्छ, simply that's it, okay. 1 plus 3 4, okay, all good. अब मानिलिउँ तपाईँलाई चाहिँ जस्तै त्यही जस्तै फुल नेमवाला थियो अस्तिको हाम्रो, जस्तै गेट फुल नेम गर्नुभयो भने त्यसलाई lambda and let's say first comma last name भनेर लेखिनँ मैले, सिम्पली तपाईँले यसरी फर्स्ट प्लस लास्ट गर्नुहुन्छ and let's say print and get full name यहाँनिर पठाउनुहुन्छ। ल उज्जवल एन्ड कुमार, यस्तो गर्दाखेरि उज्जवल कुमार भनेर आयो सिम्पली, ओके। अगेन यो तपाईँले सिम्पली यत्तिकै युज गर्नुहुन्न, अरू पनि केसहरू हुन्छ थुप्रै ल्याम्डा फङ्सन्स युज गर्ने केसहरू जुन एडभान्समा तपाईँले पढ्नुहुन्छ पछि म्याप रिड्युस फिल्टर भनेर त्योमा पनि तपाईँले पछि गएर एक्सप्लोर गर्दै गर्नुहुन्छ। अहिलेको लागि हामी त्यो हेर्ने छैनौँ, ओके। तपाईँले यति बुझ्नुहोस् कि ल्याम्डा फङ्सन भन्ने पनि हुँदो रहेछ, ओके। त्यसो कसैले यस्तो चाहिँ नहोस् कि जस्तै तपाईँ पाइथनमा कतै जानुभयो अथवा कसैले सोधिहाल्यो है कि जस्तै ल्याम्डा फङ्सन गऱ्यौ त भनेर भन्दाखेरि के हुँदो रहेछ ल्याम्डा फङ्सन भनेको सुरुमै सुने जस्तो चाहिँ नहोस्, भनेको फर्स्ट टाइम हो भन्ने टाइपको चाहिँ नहोस्, ओके। हुँदो रहेछ। तपाईँले बेसिकली के कुरा जान्नु पऱ्यो, this is a one liner भनेको वान लाइनमै के हुन्छ यो फङ्सन लेखिन्छ and it is also called as anonymous function. अनि यहाँनिर के हुन्छ, मल्टिपल कुराहरू हामीले रिसिभ गर्न मिल्छ as a parameters or say arguments and only single value could be return. त्यति बुझ्नु पऱ्यो हजुरले, ओके। ल ल्याम्डा फङ्सन्सको लागि आज हामीले यति नै गऱ्यौँ, ओके। फर्दर हामीहरूले पछि गएर प्रोजेक्ट्सहरूमा इम्प्लिमेन्ट गर्न सक्छौँ, कन्सेप्टलाई याद गर्दै गर्नु होला है। Okay, now let's move on to generators है।
Okay, it's already 20 8:55। Okay, let's go to code directly है। अनि त्यसपछि कोडबाटै तपाईँलाई म यहाँबाट बुझाइदिन्छु है। ओके, अब सुरुमा अलिकति थ्योरी सुनिहाल्यौँ। ओके, जेनेरेटर भनेको के हो त खासमा भन्दाखेरि it is a way of generator भनेको के जेनेरेट गर्ने हो नि त। यसले जेनेरेट गर्छ, के जेनेरेट गर्छ? इटरेटर जेनेरेट गर्छ। अब what mean by iterator? Iterator भनेको के हो अथवा इटरेबल्स भनेको के हो? इटरेटर भनेको त्यस्तो कुरा जहाँनिर चाहिँ हामीहरूले जस्तै लुपहरू चलाउँदाखेरि एक एक गर्दै भ्यालुहरू आउँछ नि है कि, सुरुमा फर्स्ट भ्यालु, त्यसपछि नेक्स्ट भनेर कल हुन्छ खासमा चाहिँ हो कि नेक्स्ट भन्ने हुन्छ। तपाईँले त्यो आफै कस्टम तपाईँले इटरेबल बनाउनुहुन्छ भने पछि गएर इटरेबल्स इटरेटर्सको कन्सेप्टहरू पढ्नुहुन्छ त्यहाँनिर एडभान्समा गएर। You can check out the Python documentation है, अथवा अरू अनलाइन रिसोर्सेसहरू पनि अरू थुप्रै पाउनुहुन्छ तपाईँहरूले यसको बारेमा है। अनि त्यो नेक्स्ट भन्ने भ्यालु हुन्छ क्या, अहिले हामीले हेर्छौँ नेक्स्ट गर्दाखेरि जस्तै नेक्स्ट अनि त्यो भ्यालु भनेर भन्दाखेरि चाहिँ हामीलाई अर्को भ्यालु आउँछ क्या। ओके, लुप चाहिँ खासमा त्यसरी काम गरिराखेको हुन्छ। फर जस्तै नेम इन नेम्स भनेर गर्दाखेरि सुरुमा एउटा नेम आउँछ, अर्कोचोटि लुप चल्दाखेरि नेक्स्ट नेम भनेर कल हुन्छ, अनि त्यसपछि नेक्स्ट नेम आउँछ क्या त्यो लिस्टबाट, अर्कोचोटि फेरि नेक्स्ट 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 भन्दै त्यसरी आइरहेको हुन्छ क्या। अनि त्यो कुराहरूलाई जेनेरेट गर्नको लागि चाहिँ हामीसँग जेनेरेटर भनेर हुन्छ पाइथनमा। ओके, यसले चाहिँ के गर्छ हामीहरूलाई चाहिँ एक्चुअली चाहिँ तपाईँले जेनेरेटरको कन्सेप्ट बुझ्नुहुन्छ भने जेनेरेटरमा चाहिँ जेनेरेटर भनेको नर्मल फङ्सनै हो। ओके, जुन नर्मल हामीले डिइएफ भनेर डिफाइन गरिरहेको छौँ त्यही नर्मल फङ्सन हो। बट नर्मल फङ्सनले के गर्थ्यो, रिटर्न गर्थ्यो नि केही भ्यालु हामीहरूलाई त्यो फङ्सनबाट चाहिँ एक्सपेक्ट गरिरहेको थियौँ भने हामीले के गर्नुपर्ने हुन्छ, रिटर्न भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ to return any value from that function. भनेको फङ्सनले बेसिकली के गर्छ, फङ्सनले एउटा स्पेसिफिक टास्क गर्छ। जस्तै हामीले गेट फुल नेम गर्दाखेरि दुईवटा फर्स्ट नेम र लास्ट नेम लिन्थ्यो, अनि त्यसलाई के गर्थ्यो एकै ठाउँमा कम्बाइन गरेर चाहिँ अनि पठाउँथ्यो, रिटर्न गर्थ्यो है कि। Basically it is returning value नै रिटर्न गर्थ्यो यसले। बट जेनेरेटरले के गर्छ, रिटर्न गर्दैन हो कि। जेनेरेटरमा एउटा स्पेसिफिक किवर्ड हुन्छ जसलाई WYIELD yield भनेर भनिन्छ है। यो भनेको चाहिँ के गर्नु हो त भन्दाखेरि यिल्ड किवर्ड भनेको खासमा चाहिँ यसले चाहिँ त्यो जेनेरेट गर्नु भन्दाखेरि पनि प्रिपेयर गर्छ क्या। भनेको यिल्ड गर्नु भनेको एउटा मानिलिउँ त्यो भ्यालु जेनेरेट गर्नलाई चाहिँ प्रिपेयर चाहिँ गर्छ है कि। त्यो भ्यालु चाहिँ कसरी जेनेरेट हुन्छ भनेर चाहिँ जुन नेक्स्ट भनेर हामी कल गर्छौँ नि त्यो नेक्स्ट भ्यालु चाहिँ कसरी जेनेरेट गर्ने त्यो आइडिया चाहिँ कसले दिन्छ, यिल्ड भन्ने भ्यालुले दिन्छ है, यो किवर्डले दिन्छ। जसरी रिटर्नले भ्यालु नै रिटर्न गर्थ्यो, यिल्डले भ्यालु रिटर्न गर्दैन, यिल्डले के गर्छ त्यो भ्यालु रिटर्न गर्ने तरिका दिन्छ है कि। अनि त्यो तरिका चाहिँ के भएको हुन्छ, हाम्रो त्यो फङ्सनमा स्टोर गरिएको हुन्छ मेमोरी लोकेसनमा। And whenever we call next भनेर भन्छौँ, जब हामीले नेक्स्ट भ्यालु माग्छौँ त्यो इटरेटरसँग हो कि, जेनेरेटरले जुन जेनेरेट गर्छ त्यसलाई इटरेटर भनेर भनिन्छ। त्यो इटरेटरसँग हामी जब नेक्स्ट भनेर भ्यालु माग्छौँ नि त्यतिखेर त्यसले अन the fly generate गरेर दिन्छ क्या। अन the fly भनेको कस्तो भन्दाखेरि अलरेडी चाहिँ त्यसले के गर्दैन, जस्तै तपाईँलाई चाहिँ जस्तै हामीले ओके यहाँनिर हेरौँ ल, एउटा हेरौँ simple, let's say new generator again empty, यसले केही पनि लिँदैन, केही पनि एक्सेप्ट गर्दैन। Let's say अहिले हामी लुपमा नजाउँ, yield 1, okay multiple times मैले भने yield 2, yield 3, yield 4, okay यस्तो भनेर राख्यौँ हामीले है। ओके यहाँनिर return 1, return 2, return 3, return 4 त्यस्तो भने जस्तै हो है। ओके अब यो हामीले के रेडी पार्यौँ त भन्दाखेरि जेनेरेटर रेडी पार्यौँ। यसले एक्चुअलीमा अहिले भ्यालु जेनेरेट गरेकै छैन। ओके अब यसलाई युज गर्नको लागि हामी के गर्छौँ, यसलाई यो फङ्सनलाई चाहिँ कल गर्छौँ। यो फङ्सनलाई कल गर्दाखेरि हामीले एउटा इटरेटर पाउँछौँ। जस्तै let's say new ITERATO iterator, okay new iterator is equal to new generator. New generator भनेको यहाँनिर स्पेसली हामीले यो गर्दाखेरि ओपनिङ एन्ड क्लोजिङ ब्राकेट गर्दाखेरि we are actually doing a function call है, फङ्सनलाई कल गरिरहेको छौँ, nothing other than that. Okay अब यो कल गर्दाखेरि के भइरहेछ त भन्दाखेरि यसले यो दिइरहेछ कि yield 1, yield 2, yield 3, yield 4 भनेर दिइरहेछ। ओके जुन चाहिँ एक्चुअलीमा भ्यालु होइन। ओके, यहाँनिर सिम्पली अहिलेको लागि हामीले 1 2 3 4 भनेर भ्यालु दिइरहेको छौँ होइन। यिल्ड 1 भनेको भ्यालु 1 दिनु भनेको, ओके, यिल्ड 2 भनेको 2 भन्ने भ्यालु दिनु भनेर भनेको। तर कतिखेर दिने, सुरुमै दिने होइन। जस्तै यो न्यू इटरेटर छ नि, योमा चाहिँ सुरुमै यसरी आएर चाहिँ 1, 2, 3, 4 यसरी आएर बस्दैन के। ओके, यसरी आएर बस्दैन। यो यसरी आएर चाहिँ यो हामीले कल गर्ने बित्तिकै यसरी आएर बस्दैन, अनि यो चाहिँ मेमोरीमा भएर यसरी चाहिँ स्टोर भएर बस्दैन। ओके, कसरी बस्छ त भन्दाखेरि के यिल्ड गर्नुपर्ने, के दिनुपर्ने, के जेनेरेट गर्नुपर्ने त जब मागिन्छ हामीले कसरी माग्ने त्यो हामीले हेर्छौँ। त्यो भ्यालु माग्दाखेरि चाहिँ कसरी त्यो भ्यालु चाहिँ कसरी दिने त त्यो कुरा चाहिँ यसले स्टोर गरेको हुन्छ। एन्ड यो कुरा चाहिँ यहाँनिर एक्चुअलीमा भ्यालु होइन। अब जतिखेर हामी के गर्छौँ, मानिलिउँ प्रिन्ट गर्दाखेरि हामीले भन्छौँ नेक्स्ट, नेक्स्ट भन्ने फङ्सन हुन्छ, नेक्स्ट न्यू इटरेटर भनेर भन्छौँ होइन। भनेको न्यू इटरेटरमा जुन यो यिल्ड भन्ने छ, yield 1, yield 2, yield 2, yield 3 अनि यिल्ड 4 भनेर छ, यो कुरा चाहिँ अब के गर्छ, नेक्स्ट भनेर भन्दाखेरि सुरुमा अहिले हामीले योभन्दा अगाडि माथि केही नेक्स्ट गरेछौँ छैनौँ नि त। यसले नेक्स्ट गर्दाखेरि सुरुमा के हुन्छ, अब योबाट स्टार्ट गर्छ, सुरुको यिल्ड जुन छ त्योबाट स्टार्ट गर्छ। यसले के दिन्छ, 1 दिन्छ। हेरौँ ल, 1 दिन्छ त भन्ने कुरा। ओके, यसले के दियो, 1 दियो नि। किन भन्दाखेरि नेक्स्ट हामीले एकचोटि मात्रै कल गरेको छ है। अब यही कुरालाई मैले फेरि यसरी कपी गरेँ, फेरि के भने नेक्स्ट न्यू इटरेटर गरेँ नि त। अब यसले नेक्स्ट गर्दाखेरि अघि यहाँनिर फर्स्ट लाइन 40 लाइनमा, लाइन नम्बर 40मा हामीले नेक्स्ट न्यू इटरेटर गर्दाखेरि यसले 1 दिन्छ, 1 यिल्ड गर्छ, 1 जेनेरेट गर्छ। ओके, अनि 41मा गर्दाखेरि 1 त अलरेडी जेनेरेट भइसक्यो, भनेको यिल्ड 1 त सकिसक्यो, यसको काम सकियो। अनि नेक्स्ट भन्ने जुन यो एक तरिकाले पोइन्टर मानौँ, यो जुन पोइन्टर छ, अब यसले चाहिँ सुरुमा यहाँनिर पोइन्ट गरिरहेको थियो, फर्स्टचोटि नेक्स्ट भन्दाखेरि यहाँनिर पोइन्ट गरिरहेको थियो, सेकेन्डचोटि हामीले नेक्स्ट गर्दाखेरि चाहिँ यहाँनिर पोइन्ट गर्छ, अनि अर्कोचोटि गर्दाखेरि एगेन के गर्छ, यहाँनिर पोइन्ट गर्छ। यसरी चाहिँ पोइन्ट गर्दै गर्दै जान्छ, अनि यिल्ड पछाडि यतापट्टि जे भनेको छ त्यो कुरालाई चाहिँ जेनेरेट गरेर चाहिँ दिन्छ। ओके, अब नेक्स्ट गर्दाखेरि यहाँनिर हामी दुईचोटि गऱ्यौँ नि त। ओके, दुईचोटि गर्दाखेरि अब के आउँछ त भन्दाखेरि यहाँनिर 1 2 भनेर आउँछ। ठिक छ। अब हामीलाई चारवटै भ्यालु चाहियो भने यसरी के गर्न सक्छौँ, हामीहरूले चारचोटि नेक्स्ट भनेर भन्न सक्छौँ। भनेको नेक्स्ट यो आइसक्यो, अर्को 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 भनेर मागेको हो। ओके, 1 2 3 4 भनेर यहाँनिर आयो है। अब बेसिकल्ली हामीहरूले यसो गर्दैनौँ। हामीले के भन्यौँ, यो न्यू इटरेटर भनेको के हो, एउटा इटरेटर हो जसलाई चाहिँ हामीले के गर्न मिल्छ, लुप चलाउन मिल्छ। हामीले यसको भ्यालुलाई एक्सेस गर्नलाई के गर्न सक्छौँ, लुप चलाउन सक्छौँ है। जस्तै for say value in and new iterator print value. Let's try. Okay, we got 1 2 3 4। अनि यसले बेसिकली के गरिरहेछ त भन्दाखेरि यही नै गरिरहेछ, नेक्स्ट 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 नै गरिरहेछ। ओके, यो कुरा कसरी थाहा पाउन सकिन्छ हामीहरूले भन्दाखेरि एक्चुअलीमा फर लुप कसरी चल्दो रहेछ तपाईँले यहाँनिर आएर बुझ्नुभयो क्या। ओके, यसले के गर्छ हरेकचोटि, अब अझै मजाले क्लियरली बुझ्नुहुन्छ। फर हामीलाई भ्यालु चाहिएन, हामीलाई केही पनि चाहिएन, भनेको केही पनि नचाहिनु भनेको हामीले अन्डरस्कोर दिन्छौँ है। अन्डरस्कोर दिँदाखेरि अब इन ओके न्यू इटरेटर गर्छौँ हामी, not generator, generator गर्दा भयो। अब यहाँनिर हामी के गर्छौँ त भन्दाखेरि print next next new iterator, जुन अघि यहाँनिर हामीले गरिरहेको थियौँ 1 by 1 next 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 भनेर गरिरहेको थियौँ, त्यही कुरा अब हामीले फर लुपमा गरिरहेको छौँ। ओके ओके, ल यहाँनिर गर्दाखेरि चाहिँ अब यसले चाहिँ इटरेटरको के गर्यो त भन्दाखेरि यहाँनिर उसले 2 4 भनेर दिइरहेको छ बाई डिफल्टमा। यहाँनिर अब उसले के गर्यो त भन्दाखेरि यो काउन्ट चाहिँ कतै न कतै मिस्टेक भयो है त्यो गर्दाखेरि। ओके, ठिक छ। ल यस्तो गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि यसले नेक्स्ट नेक्स्ट गर्दाखेरि बेसिकली तपाईँले के बुझ्नु पऱ्यो यहाँनिर कन्सेप्टमा भनेको नेक्स्ट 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 गर्दै भ्यालु दिन्छ यसले है। ओके, त्यसरी नेक्स्ट नेक्स्ट गर्दै दिँदाखेरि चाहिँ के हुन्छ, अब जुन हामीले अघि नेम इन नेम्स भनेर गरेको थियौँ यहाँनिर, where is that, ओके, यहाँनिर जस्तै for item in new list गरेर गर्दाखेरि यो हरेकचोटि नयाँ आइटम कसरी आइराखेको रहेछ त भन्दाखेरि यो न्यू लिस्ट भनेको के हो, एउटा इटरेटर अब्जेक्ट हो, भनेको जसलाई चाहिँ इटरेट गर्न मिल्छ, भनेको नेक्स्ट नेक्स्ट भन्दै कल गर्न मिल्छ। ओके, अनि यो आइटम चाहिँ कहाँबाट आउँछ, त्यसरी नै नेक्स्ट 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 गर्दै आउँछ है। अनि त्यो आइटम चाहिँ यसरी फर लुपमा चाहिँ हामीले के गरेको हुन्छ, फर लुपले चाहिँ त्यो बाई डिफल्ट चाहिँ के गर्छ, नेक्स्ट नेक्स्ट भनेर चाहिँ त्यसलाई जेनेरेट गर्छ। ओके, ल अर्को एउटा जस्तै इक्जाम्पल हेर्ने हो भने फिबोनाची सिरिज भनेर सुन्नुभएको छ तपाईँले? फिबोनाची सिरिज, फिबोनाची नम्बर भनेर?
Yes sir.
Okay, के हो भनिदिनुहोस् त फिबोनाची भनेको एकचोटि।
त्यो प्रिभियस टूको सम गर्ने 1 1 2 3।
ओके गुड, ल ठिक छ। जस्तै फिबोनाची सिरिज भनेर प्रायः जस्तो तपाईँले योभन्दा अगाडि प्रोग्रामिङ गर्नुभएको छ भने अथवा धेरै ठाउँमा युज हुँदो रहेछ, तपाईँले सर्च गर्दै जानुहुन्छ भने नेचरले पनि फिबोनाची सिरिज फलो गरिराखेको हुन्छ भनेर भनिन्छ है। अब यहाँनिर हेरौँ फिबोनाची सिरिज भनेको के हो, सुरुमा त्यो हेरौँ है। जस्तै जिरोबाट स्टार्ट गर्छौँ हामी, 0 र 1बाट। फिबोनाची सिरिज सुरुमा जहिले सुरुको दुईवटा डिजिट भनेको 0 र 1 हुन्छ। अनि फिबोनाची सिरिजमा जुन अब जस्तै अर्को भ्यालु के हुन्छ भनेर हामीले त्यो जेनेरेट गर्छौँ है। अर्को भ्यालु के हुन्छ त भन्दाखेरि प्रिभियस दुईवटा भ्यालुको के हुन्छ, एडिसन हुन्छ क्या, यो दुईवटा भ्यालुको एडिसन। ओके, 0 र 1 एड गर्दाखेरि के हुन्छ, यहाँनिर 1 नै हुन्छ। ओके, अब यहाँनिर अर्को नम्बर के हुन्छ त्यो कसले डिफाइन गर्छ, ठ्याक्कै यसको प्रिभियस दुईवटा नम्बरको के गरिन्छ, एड गरिन्छ। ओके, अब यो दुईवटा, यो 1 प्लस 1 गर्दाखेरि कति हुन्छ, यहाँनिर 2 हुन्छ। अब यो अर्को नम्बर के हुन्छ, 1 प्लस 2 गरेर 3 हुन्छ, अर्को 2 प्लस 3 गरेर के हुन्छ, 5 हुन्छ, एन्ड 5 प्लस 3 गरेर के हुन्छ, 8 हुन्छ। यसरी नै यो फिबोनाची सिरिज चाहिँ गएको गइ हुन्छ, इन्फाइनाइटली तपाईँले फिबोनाची सिरिजको नम्बर्सहरू जेनेरेट गर्न सक्नुहुन्छ होइन। अनि बाई डिफल्ट तपाईँले यसको भिजुअलाइजेसन एक्चुअली हेर्नुहुन्छ भने जस्तै नेचरमा पनि कसरी यो कुरा चाहिँ इम्प्लिमेन्ट भइरहेको हुन्छ भन्दाखेरि जस्तै हेर्नुहुन्छ भने मानिलिउँ जस्तै आधी आधी गरिदिन्छौँ ल, यस्तो आधी गर्नुभयो अरे। ओके, यो ग्राफ तपाईँले अरू पनि धेरै ठाउँमा देख्नुहुन्छ, यसरी आधी भयो अरे होइन। अब यो इक्वल्ली कति भागमा डिभाइड भयो, मानिलिउँ यो स्क्वायर थियो अरे, 4 भागमा डिभाइड भयो है। यसलाई फेरि के गर्नुहोस्, ए ओके not this, half हाफमा, okay not 4 भाग, नो not in 4 parts, half हाफमा divide गर्नुभयो भने जस्तै यसलाई हाफ गर्नुभयो, अब यो मध्येको एउटा बट्टालाई चाहिँ हाफ गर्नुहोस्, यसलाई हाफ गर्नुभयो, अब यसलाई फेरि हाफ गर्नुहोस्, यसलाई हाफ गर्नुभयो, फेरि अब यसलाई हाफ गर्नुहोस्, यसलाई हाफ गर्नुभयो, फेरि यसलाई हाफ गर्नुहोस्, अनि यहाँनिर भयो, फेरि यसलाई हाफ गर्नुहोस्, यसरी भयो, फेरि यहाँनिर हाफ गर्नुहोस्, यस्तो भयो, फेरि यहाँनिर हाफ गर्नुहोस्, फेरि यहाँनिर हाफ गर्नुहोस्। यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले यसरी चाहिँ समथिङ यो यसरी not like this, यो यसरी गइराखेको हुन्छ, यसरी गऱ्यो समथिङ यहाँनिर गऱ्यो, यसरी यो एउटा प्याटर्न देखिन्छ। अनि यो प्रायः जस्तो यो केसलाई चाहिँ गोल्डेन रेसियो भनेर पनि भनिन्छ। तपाईँ यदि फोटोग्राफीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने गोल्डेन रेसियो तपाईँले कम्पोजिसन भनेर सुन्नुभएको हुनसक्छ है। अथवा अरू ठाउँमा हेर्नुहुन्छ भने जस्तै फ्लावर्सहरूमा, कतिपय फ्लावर्सहरूमा त्यो फ्लावर्सको जस्तै सनफ्लावर्सको यो पेटल्सहरू बिचकोलाई के भन्छ, ओके योहरू हुन्छ नि, यहाँनिर पनि यसले चाहिँ के गरेको हुन्छ, फिबोनाची सिरिज फलो गरेको हुन्छ अरे क्या। यसरी यसरी ठ्याक्कै राउन्ड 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 र यस्तो ठुलो हुँदै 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 यस्तो फलो गरेको हुन्छ अरे। That's why अब यो एउटा इम्पोर्टेन्ट कन्सेप्ट भएर पनि होला, मोस्ट अफ the प्रोग्रामिङहरू तपाईँले गर्नुभयो भने त्यहाँनिर फिबोनाची सिरिज कसरी जेनेरेट गर्ने भनेर त्यो कुरा चाहिँ तपाईँले हेर्नुहुन्छ है। अनि यो चाहिँ अब फिबोनाची सिरिज भनेको हामीले यहाँनिर पाइथनमा हेर्दाखेरि चाहिँ जेनेरेटर्स नै युज गरेर गर्नुपर्छ भन्ने छैन, नर्मल फङ्सन्स तपाईँले लुपहरू एप्लाई गरेर गर्न सक्नुहुन्छ। तर सिन्स अब फिबोनाची सिरिज चाहिँ हाम्रो जति पनि इन्डसम्म जान सक्छ, भनेको इन्फाइनाइटली जान सक्छ, अनि त्यो कुरालाई गर्नको लागि चाहिँ अनि प्रायः जस्तो केसमा तपाईँले अर्को एउटा कन्सेप्ट मैले के भन्न बिर्सेँ भन्दाखेरि तपाईँले जेनेरेटर्स किन युज गर्नुहुन्छ त भन्दाखेरि यो चाहिँ मेमोरी इफिसियन्ट हुन्छ भनेर भनिन्छ क्या। मेमोरी इफिसियन्ट किन भन्दाखेरि हामीले यहाँनिर तपाईँलाई मानिलिउँ फिबोनाची सिरिज तपाईँले मानिलिउँ जस्तै यो यहाँनिर हेर्नुहुन्छ भने कतिवटा नम्बर फिबोनाची नम्बर छ भनेर भन्दाखेरि 1 2 3 4 5 6 7, ओके 7वटा फिबोनाची नम्बर हामीले जेनेरेट गरेका छौँ। तपाईँलाई हजारवटा जेनेरेट गर्नु पऱ्यो भने अनि त्यो हजारवटा तपाईँले जेनेरेट गरेर एउटा लिस्टमा राख्नुहुन्छ अरे मानिलिउँ।
भनेपछि त्यसले एउटा केही मेमोरी लोकेसन अथवा मेमोरी एउटा स्टोरेज त अकुपाई गरिरहेछ नि त त्यसले हजारवटाले। ओके, त्यो अकुपाई नगर्नको लागि ओके हामीले जतिखेर चाहिन्छ त्यतिखेर नै मात्रै मेमोरी युज गरोस् अथवा कम्प्युटेसन पावर युज होस् भन्नको लागि चाहिँ हामीले जेनेरेटर्स युज गरिन्छ क्या। अनि जुन यिल्ड भन्ने छ नि, हो त्यो यिल्ड किवर्डको कामै त्यही हो। भनेको हामीले अरू कुरा नर्मल्ली हामीले गर्दाखेरि जस्तै लुपहरू युज गऱ्यौँ भने त्यस्तो गर्दाखेरि हामीले त्यो डेटा कहाँनिर राखिन्छ, लिस्टमा स्टोर गरेर राखिन्छ नि त। अब यहाँनिर हामीले जेनेरेटर्समा के गरिरहेको छैनौँ, डाटा जेनेरेट गरिरहेको छैनौँ। हामीले डेटा जेनेरेट गर्ने जुन प्रोसेस छ ओके, अथवा यो स्टेपमा अथवा अर्कोचोटि नेक्स्ट गर्दाखेरि कुन डेटा जेनेरेट गर्ने त्यो लजिकलाई चाहिँ हामीले स्टोर गरिरहेको छौँ। ओके, अनि जब हामीले नेक्स्ट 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 गर्दै जान्छौँ त्यसपछि चाहिँ हामीले एक्चुअलीमा त्यो जब नेक्स्ट भन्ने त्यो अपरेसन पर्फर्म हुन्छ त्यतिखेर मात्रै हाम्रो त्यो यिल्ड भन्नेले किवर्डले चाहिँ के गर्छ, नयाँ भ्यालु हामीले जेनेरेट गरेर दिन्छ क्या। जुन भ्यालु हुनुपर्ने त्यो भ्यालु चाहिँ जेनेरेट गरेर दिन्छ। That means हामीलाई अलरेडी चाहिँ जबसम्म हामीलाई चाहिँदैन भनेको नेक्स्ट भनेर जबसम्म हामी कल गर्दैनौँ तबसम्म त्यो भ्यालु हामीलाई चाहिँदैन। ओके, त्यो नचाहिएको अवस्थामा किन हामीहरूले बेकारमा अब लुप लाएर अलरेडी त्यत्रो लिस्टमा हजारवटा लाखौँवटा चाहिँ नम्बर चाहिँ स्टोर गरेर राख्ने त, मेमोरी त कन्ज्युम भइरहेछ नि त। हो, यो तरिकाले तपाईँ सोच्नुहुन्छ भने अहिलेको लागि पर्दैन, तर मैले अघि भनेँ नि तपाईँ एकदम एडभान्स कन्सेप्टमा जानुहुन्छ, तपाईँ आफ्नै प्याकेजेसहरू फ्रेमवर्कहरू बनाउँदै हुनुहुन्छ भने अप्टिमाइजेसन जानेर चाहिँ एकदमै ठुलो रोल प्ले गर्छ भने चाहिँ तपाईँको प्रोग्राममा अप्टिमाइजेसन एकदमै धेरै चाहिएको छ भने त्यहाँनिर चाहिँ तपाईँले चाहिँ अभियसली के युज गर्नुहुन्छ, जेनेरेटर्स युज गर्न सक्नुहुन्छ है। अब यहाँनिर हामीले अहिलेको लागि हेरौँ, जस्तै डेफ मैले Fibonacci NACCI I think so, जस्तै हामीले एन भनेर भन्यौँ भनेको कतिसम्म जेनेरेट गर्ने भनेर एउटा रेन्ज दियौँ हामीहरूले। Let's say ए अनि comma B equals to 0, 1। अब कतिलाई अब हजुरहरूलाई यो पनि मैले भनेको थिइनँ होला, यसरी पनि हामीले गर्न मिल्छ भनेको मल्टिपल कुरालाई यसरी एकैचोटि चाहिँ के गर्न मिल्छ, भेरिएबललाई इनिसियलाइज गर्न मिल्छ। अनि यो चाहिँ फर्स्ट ए भनेर छ, त्यसको भ्यालु 0 हुन्छ, सेकेन्डमा कमा पछि बी भन्ने छ, त्यसको भ्यालु 1 हुनेवाला छ है। त्यसरी नै यो चाहिँ स्टोर हुन्छ। ओके, यो सिम्पली अब यस्तो बुझ्नुभयो भने A is equal to 0 and B is equal to 1 यस्तो गरेको है, सिम्पली केही पनि होइन। ओके, अब हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि त्यो जेनेरेट हुँदाखेरि कसरी हुने, जस्तै फर यो हामीलाई भ्यालु चाहिएन, इन रेन्ज एन भनेको एन भनेको हामीले कतिसम्म गर्ने त्यो कुरा, कतिवटा नम्बरसम्म जेनेरेट गर्ने। ओके, यिल्ड ए भनेको सुरुमा चाहिँ के आउनु पर्यो त फिबोनाचीमा, ए भनेको सुरुमा 0 नै आउनु पर्यो नि त। यहाँनिर हामीले हेर्दाखेरि सुरुमा के आउनु पर्यो, 0 आउनु पर्यो नि त, त्यसपछि के आउनु पर्यो 1 1 भनेर यसरी आउनु पर्यो है। अनि यो यिल्ड ए भनेको सुरुचोटिमा हामीले ए दिइसकेपछि, ए को भ्यालु दिइसकेपछि अर्कोचोटिमा के हुनु पर्यो त भन्दाखेरि अर्कोचोटिमा यहाँ हेर्नुहोस् ल, अर्कोचोटिमा जस्तै सुरुमा हामीले ए भनेको 0 छ, यो लजिक बुझ्नुहोस् ल, ए भनेको 0 छ, बी भनेको 1 छ। अर्कोचोटि हामीले ए र बीमै भ्यालु राख्नुपर्ने छ नि त, अर्को नयाँ भेरिएबल त बनाउँदैनौँ हामीले, त्यही भएर के गरिरहेको छौँ, सुरुमा चाहिँ ए भन्ने भ्यालुलाई चाहिँ यिल्ड गरिरहेको छौँ भनेको मानिलिउँ प्रिन्ट गरिरहेको छौँ भनेर मान्नुहोस् न। ओके, अहिलेको लागि ओके ए को भ्यालुलाई दिइरहेको छौँ। अब अर्कोचोटि 1 दिनुपर्ने छ नि त, त्यही भएर हामीले अब के गर्छौँ, यो अब ए र बीको जुन इनिसियल भ्यालु छ त्यसलाई हटाइदिन्छौँ अनि एलाई एक स्टेप अगाडि सार्छौँ अनि यहाँनिर ए भनेर राख्छौँ अनि बीलाई यहाँनिर राखिदिन्छौँ। ओके, अथवा ए भने बी भनेको के हुनेवाला छ, यो प्रिभियसवाला ए प्लस बी। ओके, त्यो भएर चाहिँ के हुनेवाला छ, नयाँ बी हुनेवाला छ नि त। हो, त्यो कुरा चाहिँ हामीले यहाँनिर गर्छौँ। ओके, let's say के हुनेवाला छ, बी भनेको हाम्रो okay A is equal to let's say A comma B equals to B comma A plus B भनेको नयाँ बी जुन हुनेवाला छ, नयाँ बी, ओके, यो नयाँ जुन बी हुनेवाला छ अर्को नेक्स्ट बी, त्यो चाहिँ के हुनेवाला छ, यो ए प्लस यो बी भनेको अगाडिको ए प्लस बी, अनि जुन ए को भ्यालु छ त्यो चाहिँ के हुनेवाला छ, बीसँग बराबर हुनेवाला छ भनेको पुरानो बी। ओके, एगेन सुरुमा फर्स्टमा ए हाम्रो यो छ, बी यो छ, अनि अर्कोचोटि नयाँ ए के हुनेवाला छ, यो बीको भ्यालु जे छ त्यो चाहिँ ए हुनेवाला छ, अनि यो अर्को एक्चुअल बीको भ्यालु चाहिँ के हुनेवाला छ, यो अर्को बीको भ्यालु के हुनेवाला छ, यो प्लस यो भनेको 0 प्लस 1, अनि 0 भनेको सुरुमा के थियो, ए थियो भनेको ए, बी इक्वल्स टु के हुनेवाला छ, ए प्लस B। Okay, यसरी। ओके, ल यति गरिसकेपछि जस्तै अब यो अर्कोचोटि नेक्स्ट गर्दाखेरि के हुन्छ, अर्कोचोटि यिल्ड गर्दाखेरि, ओके, यो बेसिकली के गरिरहेको छौँ हामीले, बुझ्दै हुनुहुन्छ? यो बेसिकली अघि जस्तै हामीहरूले यहाँनिर कहाँ छ हाम्रो, यहाँनिर yield 1, yield 2, yield 3, yield 4 भनेर यसरी गर्दैछौँ नि। हो, यो यिल्डलाई चाहिँ के गर्दैछौँ हामीले, जेनेरेट गर्दैछौँ using for loop. Okay, for loop लगाएर चाहिँ हामीले यसरी यिल्ड गर्दैछौँ भनेको अर्कोचोटि सुरुमा चाहिँ यिल्ड ए हुन्छ, अर्कोचोटि पनि यिल्ड ए नै हुन्छ, तर ए को भ्यालु चाहिँ अलरेडी के भइसकेको हुन्छ, चेन्ज भइसकेको हुन्छ। त्यो चेन्ज भएको कुरा हामीले यहाँनिर लेखेका छौँ। ओके, ठिक छ। Okay, let's say fib value equals to Fibonacci. Let's say हामीहरूलाई 10वटासम्म चाहिएको छ, 10वटासम्म चाहिएको छ भने यो फर लुप कहाँसम्म चल्छ, एन भनेको कति छ हाम्रो यहाँनिर 10 प्रोभाइड गरेको छ and this is received here. Okay, यो गर्दाखेरि चाहिँ हाम्रो कतिवटा हुन्छ, 10वटासम्म। Yield A, yield A, yield A, yield A चाहिँ कतिवटा हुन्छ, 10वटा हुन्छ। ओके, जसरी यहाँनिर हामीले yield 1, yield 2, yield 3, yield 4 गरेर गर्थ्यौँ, त्यो चाहिँ 10वटा यहाँनिर जेनेरेट भएर बस्छ। अनि हरेकचोटि ए को भ्यालु चाहिँ के भएको हुन्छ, यहाँनिर चेन्ज भएको हुन्छ। That's the point है। अब यति गरिसकेपछि यो पछि तपाईँलाई म एउटा अर्को सिक्रेट भन्नेवाला छु। जस्तै फर, ओके, यहाँनिर for, okay, value in fib value print value. Okay, यहाँनिर हेर्दाखेरि 0 1 1 2 3 5 8 अनि 5 8 प्लस 5 13 अनि 8 प्लस 13 21 and 21 plus 13 is 34 भनेर यसरी चाहिँ 10वटा जेनेरेट भएको छ। अब यो इजी के भयो त भन्दाखेरि जब यो हामीहरूले प्रिन्ट गर्दैछौँ नि, प्रिन्ट भ्यालु भनेर जब हामीले यो गर्दैछौँ नि तब मात्रै यो भ्यालु जेनेरेट हुँदैछ क्या, बुझ्नुभयो? तब मात्रै जेनेरेट हुँदैछ। यो जुन भ्यालु छ यो कहीँनिर पनि स्टोर भएर बसेको छैन। ओके, कहीँनिर पनि स्टोर भएर बसेको छैन। यो चाहिँ जतिखेर हामीले प्रिन्ट गर्छौँ अथवा जतिखेर हामीले त्यो भ्यालु चाहिँ लिन खोज्छौँ त्यतिखेर मात्रै जेनेरेट हुन्छ। त्यही भएर चाहिँ यो मेमोरी इफिसियन्ट छ भनेर भनिन्छ। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि रमाइलो कुरा, जुन तपाईँले अस्तिदेखि युज गर्दै आउनुभएको छ फर लुपमा यो रेन्ज भनेर छ नि, रेन्ज एन भनेर, यसले हामीले के भनेर भनेको थियौँ, यो रेन्ज एनले के दिन्छ, रेन्ज मानिलिउँ मैले रेन्ज यहाँनिर 3 भनेर दिएँ भने यो के जस्तो हुन्छ, जस्तै यहाँनिर 1, 2, 3 त इन्क्लुड हुँदैन है कि रेन्ज 3मा, सरी 0बाट स्टार्ट हुन्छ। ओके, यस्तो हुन्छ। ओके, यसले के गर्छ, यसरी लिस्ट प्रिपेयर गरेर राख्छ, राख्दैन क्या। यो रेन्जले चाहिँ बाई डिफल्टमा यो रेन्ज भनेको चाहिँ के हो त भन्दाखेरि एउटा जेनेरेटर भनेर मान्नुहोस् क्या तपाईँले। बाई डिफल्टमा यसले जुन पाइथन छ, पाइथनले चाहिँ यसको भित्र चाहिँ यो खासमा जेनेरेटर युज गरेको हुन्छ क्या। यो रेन्ज भन्ने जुन फङ्सन छ नि, जसरी अहिले हामीले फिबोनाची भनेर यसरी बनाइरहेको छौँ, ओके, यो कुरालाई चाहिँ यहाँनिर रेन्ज भनेर यहाँनिर राखेको छ। रेन्ज भनेको जेनेरेटर छ। अनि यसले के गर्छ, अन the fly जतिखेर हामीहरूलाई लुपमा यहाँनिर भ्यालु चाहिन्छ त्यतिखेर यसले के गर्छ, यसरी 0 1 2 भनेर चाहिँ यसले के गर्छ, भ्यालु जेनेरेट गर्छ। ओके, ल अब इनकेस तपाईँले यो खासै अब क्याचअप गर्न सकिराख्नु भएको छ भने, यस्तो टाउको माथिबाट यो कन्सेप्ट गइरहेछ भने it's okay, अहिलेको लागि it's okay. तर म फेरि पनि भन्छु, तपाईँले यो कन्सेप्ट चाहिँ लिनुहोस्, ओके, not तपाईँले इम्प्लिमेन्ट। म लगभग लगभग तपाईँहरूलाई ग्यारेन्टी नै दिन सक्छु, तपाईँ पछि गएर अब यहाँनिर कतिले मेसिन लर्निङ गर्नुहुन्छ होला, वेब डेभलपमेन्ट गर्नुहुन्छ होला होइन, यो तपाईँले एकदमै रेयर नै युज गर्नुवाला छ क्या। जुन जेनेरेटर्स, अर्को इटरेटर्स भन्ने चाहिँ, इटरेटर्स योभन्दा नि अझै भास्ट छ है, त्यो अहिलेको लागि हामी हेर्दैनौँ। बेसिकली यहाँनिर जुन हाम्रो यहाँनिर फिबोनाची 10 भनेर गरिरहेको छौँ नि, यो गर्दाखेरि यो जुन फिब भ्यालु भनेर आइरहेको छ नि, यो एक्चुअलीमा इटरेटर हो। ओके, त्यही भएर हामीले यसलाई फर लुप चलाउन मिलिरहेछ। ओके, यहाँनिर इटरेटरलाई हामीले जेनेरेट गरिरहेछौँ। ओके, बेसिकली त्यो कुरा हो। ओके, यो तपाईँले रेयरली नै युज गर्नुहुन्छ, युज गर्नुहुन्न नै भन्दा पनि हो, तर किन पढाइएको त भन्दाखेरि मेन भनेको तपाईँले यो कन्सेप्ट चाहिँ थाहा हुनु पऱ्यो, कसरी चाहिँ जेनेरेट हुँदो रहेछ भ्यालुहरू। ओके, यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। ओके, अनि यो रेन्ज भन्ने फङ्सनको पनि हामीले सिक्रेट आज थाहा पायौँ, कसरी जेनेरेट गर्दो रहेछ भनेर। ओके, ल यसको लागि चाहिँ आजको लागि चाहिँ त्यो हामीले यति नै गर्न चाह्यौँ। अर्को हाम्रो टपिक हेर्ने हो भने ओके, अब चाहिँ इम्पोर्टेन्ट टपिक आयो जुन चाहिँ तपाईँले मोस्ट अफ the केसमा युज गर्नुहुन्छ, that is called as decorators. अब डेकोरेटर्स भनेको के हो त? ओके, एनिवान, तपाईँले योभन्दा अगाडि गर्नुभएको कसैले डेकोरेटर्स सुन्नुभएको थियो कसैले?
सुने छैन।
ओके, यो फङ्सन भयो हाम्रो।
यहाँनिर तपाईँले डेफ भनेर लेख्नुभएको छ अरे, डेफ लेख्नुभयो, यहाँनिर फङ्सनको नेम लेख्नुभयो, फङ्सन गर्नुभयो अरे। ओके, यहाँनिर फङ्सनको कोड छ, नर्मल फङ्सन हो, केही पनि होइन। यहाँनिर यो डेकोरेटर अहिले कहाँनिर यहाँ एक्जिस्टै गर्दैन डेकोरेटर भनेको। अब मानिलिउँ मैले के भने भन्दाखेरि तपाईँलाई यो फङ्सन जुन छ नि, जब यो फङ्सन कल गर्नुहुन्छ यहाँनिर, मानिलिउँ यो फङ्सनलाई यहाँनिर कल गर्नुभयो तपाईँले, यो फङ्सन कल गर्दाखेरि हरेकचोटि जहाँसुकै जुनसुकै कोडबाट तपाईँले यो फङ्सनलाई मोड्युलमा राख्नुभएको छ, केहीमा प्याकेजमा राख्नुभएको छ, त्यो केही मतलब भएन। तर जब जब यो फङ्सन कल हुन्छ नि त्यतिखेर चाहिँ केही एक्स्ट्रा कुरा होस्, त्यो कल हुनुभन्दा जस्ट अगाडि, ओके, त्यो कल हुनुभन्दा जस्ट अगाडि चाहिँ केही अर्कै कुरा चाहिँ एक्जिक्युट होस्, अथवा मानिलिउँ केही पर्मिसन चेक होस्, ओके, केही भ्यालु चेक होस्, त्यस्तो लाग्छ भने तपाईँलाई त्यतिखेर तपाईँले युज गर्नुहुन्छ डेकोरेटर्स। ओके, वेब डेभलपमेन्टको केसमा, ब्याकएन्डको केसमा मोस्ट अफ the time तपाईँले यो डेकोरेटर्स युज गर्नुहुन्छ to check whether the user is logged in or not. भनेको लगड इन छ भने मात्रै के गर्ने, यो फङ्सनलाई रन गराउने, यदि लगइन छैन भने चाहिँ यो फङ्सन चाहिँ एक्जिक्युट गर्न नदिने युजरलाई त्यो केसमा। ओके, मानिलिउँ जस्तै युजर एडमिन हो भने मात्रै, ओके, युजर चाहिँ एडमिन हो भने मानिलिउँ यो फङ्सन चाहिँ एडमिनको ड्यासबोर्ड देखाउने फङ्सन हो अरे। एडमिनको जुन ड्यासबोर्ड हुन्छ नि, यस्तो स्ट्याट्सहरू देखिने पुरै, अनि एडमिनले कन्ट्रोल गर्ने त्यो सेटिङ्सहरू, त्यो देखिनेवाला फङ्सन छ अरे। अनि सर्टेन लेभलको पर्मिसन्सहरू तपाईँले यहाँनिर अलाउ गर्नुपर्ने हुन्छ नि त। ओके, भनेको एडमिनबाट लगइन गरेको छ भने चाहिँ अनि मात्रै यो फङ्सनलाई एक्जिक्युट गर्न दिने हो। त्यस्तो केसमा चाहिँ तपाईँले के गर्नुहुन्छ, यहाँनिर यहाँ ठ्याक्कै माथि यहाँनिर डेकोरेटरलाई राख्नुहुन्छ। डेकोरेटरले के गर्छ, एक्जिस्टिङ जुन फङ्सन छ त्यसलाई डेकोरेट गर्ने काम गर्छ, माथिबाट ढाकछोप गर्ने काम गर्छ, जस्ट लाइक मेकअप्स। ओके, एक्जिस्टिङ जुन फेस छ त्यसलाई तपाईँले केही जस्तै इम्प्रुभ गर्नको लागि, राम्रो देखिनको लागि, अथवा केही सनस्क्रिन लाउनुहुन्छ त्यो सनरेजबाट बचाउनको लागि, केही गर्नको लागि गर्नुहुन्छ with your own purpose, okay, केही अफेन्स, नो अफेन्स। ओके, अब यहाँनिर भन्न खोजेको त के हो त भन्दाखेरि त्यही कुरा जसरी हामीले नर्मली मेकअप्सहरू एप्लाई गर्छौँ, मेकअपहरू एप्लाई गर्दाखेरि जसरी हामीले हाम्रो एक्जिस्टिङ स्किनको माथि केही कुरालाई एप्लाई गर्छौँ है, अनि त्यो चाहिँ हाम्रो राम्रो देखिन होस्लाई अथवा अरू केही गर्नलाई होस्, त्यसरी नै फङ्सनहरूलाई के गर्न मिल्छ, आइदर पर्मिसन चेक गर्नलाई, आइदर तपाईँलाई त्यो कुरालाई चाहिँ अझै इम्प्रुभ गर्नलाई होस्, त्यस्तो कुराहरू गर्नको लागि चाहिँ हामीले के युज गर्छौँ, डेकोरेटर्स युज गर्छौँ। ओके, जसले चाहिँ ठ्याक्कै यसरी फङ्सनको माथि यसरी राखिएको हुन्छ। ओके, त्यही भएर चाहिँ तपाईँलाई चाहिँ त्यो मेकअपको इक्जाम्पल दिएको मैले, ठ्याक्कै माथि भन्नको लागि। ओके, अब यसले के गर्छ त भन्दाखेरि एक तरिकाले हेर्ने हो भने एक्चुअलमा अब कोड इम्प्लिमेन्टेसन गर्दाखेरि अझै मजाले प्रष्ट हुन्छ। ओके, यो यसले के गर्छ, यो डेकोरेटर जुन छ नि यसले चाहिँ यो पुरै कोडलाई चाहिँ ढाक्छ क्या। ओके, ढाक्छ, छोप्छ, एउटा बाउन्ड्री सेट गर्छ। ओके, अनि त्यसमा चाहिँ मानिलिउँ एउटा गेट जस्तो राख्नुहुन्छ त्यो बाउन्ड्रीमा, अनि यहाँनिर केही भ्यालु सेटिस्फाई भयो भने अनि मात्रै यो फङ्सनलाई रन गराउने भनेर त्यस्तो केसहरू चाहिँ राख्नुहुन्छ। That is decorator है। अब डेकोरेटर एप्लाई गरी हेरौँ। ओके, डेकोरेटरको सिन्ट्याक्स छ है, सिन्ट्याक्स छुट्टै हुन्छ यसको। First let's comment this out. Okay, ल डेकोरेटर भनेको पनि फेरि एउटा फङ्सनै हो है, त्यसलाई के हो भनेर नमान्नुहोस्। जस्तै डेफ केही नगरौँ, ल जस्तै मानिलिउँ, ल मानिलिउँ अघिकै हाम्रो इक्जाम्पल दिउँ ड्यासबोर्ड, अनि यहाँनिर गरौँ प्रिन्ट, ल केही नगरौँ, प्रिन्ट ड्यासबोर्ड भनेर गरौँ, ठिक छ, प्रिन्ट ड्यासबोर्ड। अब यसलाई मैले कल गर्न खोजेँ यहाँनिर ड्यासबोर्ड, यसरी कल गरेँ अरे मैले। यहाँनिर के आइरहेछ भनेको हामीले यो मानिलिउँ यो फङ्सन कल हुँदाखेरि ड्यासबोर्डको एक्सेस पाइरहेछौँ भनेको ड्यासबोर्डको जुन पेज हुन्छ HTML page, त्यो चाहिँ वेबसाइटमा लोड भइरहेछ अहिले। तर हामीले यहाँनिर मानिलिउँ पर्मिसन सेट गर्नुपर्ने छ भनेको एडमिन हो भने मात्रै एक्सेस दिने।
ओके, त्यस्तो खालको पर्मिसन सेट गर्नुपर्ने छ अरे भने तपाईँले के युज गर्नुहुन्छ, डेकोरेटर्स युज गर्नुहुन्छ। अब पाइथनमा अब त्यहाँनिर जेङ्गो गर्दाखेरि तपाईँले बाई डिफल्ट डेकोरेटर्सहरू पाउनुहुन्छ, युजफुल डेकोरेटर्सहरू। तर अहिले हामीले कस्टम हेर्नेछौँ भनेको कसरी डेकोरेटर्सहरू युज गर्ने भनेर। ल, डेकोरेटर्स भनेको के पनि भनेको थिएँ मैले, सिम्पली एउटा के हो, फङ्सन हो। ओके, जस्तै मैले डेफ भनेर लेखेँ अनि यहाँनिर मैले के भने त भन्दाखेरि let's say okay, यसको फङ्सनको नाम लेखेँ मैले must be admin. Okay okay, ल must be admin, print admin गरेँ, यतिले हुँदैन। अब युजली के हुन्छ, जुन यहाँनिर ओके, एगेन मैले यहाँनिर भने यो हाम्रो डेकोरेटर भयो। ओके, यहाँनिर हेर्दै हेर्नुहोस् है, यो डेकोरेटर हो अनि यसको ठ्याक्कै तल के छ, एउटा फङ्सन छ। ओके, यहाँनिर एउटा के छ, फङ्सन छ। यो डेकोरेटरले के गर्छ, यो डेकोरेटरले यो जुन ठ्याक्कै त्यसको वान लाइन बिलो लाइनले म्याटर गर्छ है, ठ्याक्कै एउटा लाइन तल जुन फङ्सन छ त्यसलाई चाहिँ एज अ के लिन्छ, यसले इनपुट लिन्छ। के लिन्छ, एज अ इनपुट लिन्छ। ओके, अरू बेला चाहिँ हामीले केही भ्यालुहरू इनपुट प्रोभाइड गर्थ्यौँ फङ्सनलाई, तर यहाँनिर हामीले फङ्सनमा फङ्सन पास गरिरहेको छौँ एज एन आर्ग्युमेन्ट। ओके, जसरी तपाईँले एड 2, 3 गर्नुहुन्थ्यो नि, यहाँनिर हामीहरूले मस्ट बी एडमिनमा हामीहरूले फङ्सन पास गरिरहेको छौँ। कुन फङ्सन, यो ड्यासबोर्ड फङ्सन पास गर्छौँ। ओके, यहाँ हामीहरूले मानिलिउँ, ओके, ड्यासबोर्ड भनेर नै एक्सेस गरौँ, यसलाई प्यारामिटर हामीले राख्यौँ है। अब यो भित्र हामी के गर्छौँ, अर्को एउटा फङ्सन बनाउँछौँ। युजली त्यो फङ्सनलाई के भनिन्छ, ऱ्यापर भनेर भनिन्छ, किनकि त्यसले के गर्छ, ऱ्याप गर्छ। अहिले तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ है। अनि ऱ्यापरले बाई डिफल्टमा यहाँनिर आर्ग्स र sorry ARGS args and KW args एउटालाई हटाइदिउँ। आर्ग्युमेन्ट्स र किवर्ड आर्ग्युमेन्ट्स भनेर लिन्छ। यो यतातिर अहिले नजानुहोस् यो के हो भनेर। अनि यहाँभित्र गइसकेपछि मानिलिउँ यहाँनिर मैले अब प्रिन्ट गरेर हेराउँछु अनि त्यसपछि मजाले बुझ्नुहुन्छ है तपाईँले। ल, मैले भने यहाँनिर हामी के गर्नुपर्ने हुन्छ, check if user is admin. सुरुमा यहाँनिर चेक गर्ने अनि त्यसपछि के गर्ने, जुन ड्यासबोर्ड छ त्यसलाई कल गर्ने। ओके, अनि यहाँनिर प्रिन्ट गर्ने, जस्तै user accessed dashboard since user was admin. Okay, अनि यसलाई हामीले यहाँनिर रिटर्न ओके, यहाँनिर हामीहरूले जस्ट वेट अ मिनट है। ओके, अब ओके not here, हामीले यहाँनिर रिटर्न ऱ्यापर गर्छौँ। किन गर्छौँ अब भन्छु तपाईँलाई म। अब यहाँनिर हेरौँ ल, यहाँनिर के गरिरहेछौँ। अब सुरुमा हामीले यसलाई एप्लाई गरौँ यहाँनिर। अनि डेकोरेटरको सिन्ट्याक्स के हो भन्दाखेरि तपाईँले डेकोरेटर जब यसरी बनाउँदाखेरि त सिम्पली तपाईँले फङ्सन लेख्नुहुन्छ, तर युज गर्दाखेरि चाहिँ एउटा स्पेसिफिक सिम्बल हुन्छ यसको, that is at the rate, at the rate भन्नुहुन्छ। अनि यहाँनिर डेकोरेटरको नाम, in our case it is must be admin भनेर छ है। ओके, ल अब यति गर्ने बित्तिकै हुन्छ चाहिँ के त, first let's print this, print गरेपछि बुझिन्छ। ओके, अब यहाँनिर के भयो, यो थिएन भने यो लाइन सुरुमा हामीसँग थिएन, डेकोरेटर इम्प्लिमेन्ट गरेको थिएन। त्यतिखेर के हुन्थ्यो, ड्यासबोर्डलाई यसरी कल गर्दाखेरि के हुन्थ्यो, ड्यासबोर्ड भन्ने मात्रै प्रिन्ट हुन्थ्यो हो। अब जब हामीले डेकोरेटर एप्लाई गरिरहेको छौँ, we are implementing decorator, तब के भइरहेछ भन्दाखेरि यो जुन ड्यासबोर्ड भन्ने जुन फङ्सन छ नि, यो फङ्सन कहाँनिर पास भइरहेछ, यो मस्ट बी एडमिन भनेको एउटा फङ्सन हो नि त, त्यो भित्र पास भइरहेछ, जसलाई हामीले ड्यासबोर्ड भनेर एक्सेस गर्न सक्छौँ। Again you can name it as you want, okay. यो तपाईँको नेमिङ आफैले गर्न सक्नुहुन्छ। This is just a variable parameter name, okay. हामीले ड्यासबोर्ड नै गरिरहेको छौँ। अनि त्यो भित्र हामीले अर्को फङ्सन बनाइरहेको छौँ जसले के गर्छ, यो ड्यासबोर्डलाई चाहिँ के गर्छ, ऱ्याप गर्छ। ऱ्याप गर्छ भनेको, ऱ्याप गर्नु भनेको घेर्नु, चारैतिरबाट छेक्नु, ओके, बाउन्ड्रिज सेट गर्नु। अनि यहाँनिर हामीले बाउन्ड्रिज के सेट गरेको छ, एउटा प्रिन्ट गरेको छ, भनेको ड्यासबोर्डलाई रन गराउनुभन्दा अगाडि, ड्यासबोर्डलाई यसरी कल गर्नुभन्दा अगाडि के गर्ने, प्रिन्ट गर्ने। के प्रिन्ट गर्ने, check if user is admin. पछि गएर यसलाई हामीले एक्चुअलमा लजिकमा कन्भर्ट गर्नेछौँ। अहिले चाहिँ हामीले यहाँ प्रिन्ट मात्रै गरिरहेको छौँ, ओके। यदि युजर एडमिन हो भने त्यसपछि हामीले ड्यासबोर्डलाई कल गरिरहेको छौँ, एक्चुअलीमा कल गरिरहेको छौँ। त्यसपछि हामीले के गरिरहेको छौँ, print user access the dashboard since user was admin, okay, यस्तो गरिरहेको छौँ। अनि यो एक्चुअली यहाँनिर रन भइरहेको छैन, ओके। यो त के भइरहेछ त भन्दाखेरि यो मस्ट बी एडमिन जुन फङ्सन छ यसले यो ऱ्यापर प्रिपेयर गरिरहेछ, ओके, यो ऱ्यापर प्रिपेयर गरिरहेछ, जुन भनेको एउटा फङ्सन प्रिपेयर गरिरहेछ। अनि यो फङ्सन चाहिँ के गरिरहेछ, उसले रिटर्न गरिरहेछ, रिटर्न ऱ्यापर गरिरहेछ, भनेको यो फङ्सन रिटर्न गरिरहेछ। अब यो कहाँनिर रिटर्न हुन्छ, एगेन रिकल गर्ने फङ्सन, जब फङ्सनले कुनै भ्यालु रिटर्न गर्छ त्यो रिटर्न गरेको भ्यालु कहाँ गएर बस्छ, कहाँ गएर बस्छ, जहाँनिरबाट त्यो फङ्सन के भएको थियो, कल भएको थियो, ओके, जहाँनिर त्यो फङ्सन के भएको थियो, कल भएको थियो। अब तपाईँले एक्चुअलीमा हेर्नुहुन्छ भने यो फङ्सन कहाँ कल भएको थियो, ड्यासबोर्डमा, ओके। ड्यासबोर्ड कल गर्दाखेरि के हुन्छ, यहाँनिर आउँछ। अनि यो जुन मस्ट बी एडमिन भन्ने छ नि, यो पुरै कोडलाई केले रिप्लेस गर्दैछ थाहा छ, यो जुन ऱ्यापर भन्ने छ नि, ऱ्यापर रिटर्न गरिरहेको छ नि यहाँनिर मस्ट बी एडमिनले। अब यो के गर्छ, यो ऱ्यापर भन्ने जुन फङ्सन छ, यो फङ्सन यो पुरै यसको रिप्लेसमेन्टमा, यो पुरै तीन लाइनको रिप्लेसमेन्टमा त्यो ऱ्यापर आएर बसिरहेछ क्या यहाँनिर यसरी, ओके। त्यो ऱ्यापर भन्ने फङ्सन आएर बसिरहेछ। अनि यसले के गरिरहेछ, अब ऱ्यापर भनेको अटोमेटिकली कल हुन्छ किनकि रिटर्न भइरहेछ। अनि उसले अब ऱ्यापर कल भएपछि के हुन्छ, सुरुमा यो लाइन प्रिन्ट हुन्छ, एक्जिक्युट हुन्छ, त्यसपछि यो लाइन एक्जिक्युट हुन्छ, अनि त्यसपछि के हुन्छ, यो लाइन एक्जिक्युट हुन्छ, यसरी भइरहेछ, ओके। त्यही भएर के गरिरहेछौँ हामीले, डेकोरेटरले के गर्छ, चारैतिरबाट बाउन्ड्री सेट गर्छ। अनि त्यो बाउन्ड्री यदि हामीले सेटिस्फाई गऱ्यौँ, त्यो बाउन्ड्री चाहिँ क्रस गरियो भने चाहिँ त्यसपछि मात्रै के हुन्छ, यहाँनिर हाम्रो ड्यासबोर्ड चाहिँ के हुन्छ, रन हुन्छ एक्चुअलीमा, है कि। जस्तै अब यसलाई चाहिँ हामीहरूले इम्प्लिमेन्ट गर्ने हो भने एक्चुअलीमा चाहिँ यसरी गर्न सकिन्छ। सिन्स अहिले त हामीसँग युजर एडमिन हो कि होइन भनेर त्यो कन्सेप्ट त छैन, त्यो हामीहरूले लजिक त एप्लाई गर्न सक्दैनौँ अहिलेको लागि। हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर एउटा युजर भनेर हामीले बनाउँछौँ। युजर चाहिँ अहिलेको लागि चाहिँ के हो, मानिलिउँ टिचर हुनुहुन्छ अरे, ओके। Let's say हाम्रो कोड आइटीको पोर्टल छ, पोर्टलमा चाहिँ अब यहाँनिर टिचरको आइडी चाहिँ लगड इन छ, ओके। भनेको युजर चाहिँ एज अ टिचर लगइन गर्नुभएको छ। अब यहाँनिर हामी के गर्छौँ, if user equals to equals to admin भनेर चेक गर्छौँ, ओके। अथवा युजर इक्वल्स टु भन्दा नि युजरको रोल टिचर छ अहिलेको लागि। युजरको रोल एडमिन हुँदाखेरि मात्रै के गर्ने, इफ भनेको यो भित्र, ओके, युजरको रोल एडमिन छ भने मात्रै के गर्ने, ड्यासबोर्डलाई चाहिँ एक्सेस दिने। यो प्रिन्ट स्रिन्ट पर्दैन अहिलेको लागि अब, ओके। यस्तो छ। यस्तो हुँदाखेरि अब के भयो त भन्दाखेरि यहाँनिर एक्चुअलीमा अब यो ऱ्यापरले के गर्छ, यो ऱ्यापरले सुरुमा के गरिरहेछ, युजरको रोललाई लिन्छ, काहीँ डेटाबेसबाट फेच गर्छ पछि गएर। अहिलेको लागि हामीले सिम्पली यहाँनिर एउटा भेरिएबल सेट गरेका छौँ, युजर रोल भनेको टिचर हो। अब यहाँ के गर्छ, ड्यासबोर्डलाई कतिखेर मात्रै एक्सेस दिने, जब युजरको रोल के हुनेवाला छ, एडमिन हुनेवाला छ, भनेको एडमिन युजरले मात्रै के गर्न मिल्छ, ड्यासबोर्डलाई एक्सेस गर्न मिल्छ, भनेको ड्यासबोर्डलाई रन गर्न मिल्छ। भनेपछि हामीले यहाँ चेक गरिरहेको छौँ, हामीले कन्डिसन चेक गरिरहेको छौँ whether user is admin or not, okay. यदि एडमिन हुनुहुन्छ भने ठिक छ, ओके। एल्स हामीले के गर्न सक्छौँ यहाँनिर, else print you are not authorized for this page भनेर यसरी चाहिँ इरर एउटा मेसेज चाहिँ हामीले के गर्न सक्छौँ, सो गर्न सक्छौँ। अब यहाँनिर हामीहरूले यदि रन गर्ने हो भने okay, you are not authorize this for this page भनिरहेको छ। किन? हाम्रो युजर चाहिँ के गरेका छौँ, टिचर भनेर सेट गरेका छौँ। यदि हामीले युजरलाई ओके युजरको रोललाई let's say एकछिनको लागि हामीहरूले यहाँनिर एडमिन गर्नेछौँ भने अब चाहिँ के हुन्छ, अब के हुन्छ, हामीले एक्सेस पाउँछौँ, किनकि युजरको रोल के छ, एडमिन छ। त्यही भएर हामीले ड्यासबोर्डको एक्सेस पाउँछौँ अनि ड्यासबोर्ड रन हुन्छ। ड्यासबोर्ड रन हुँदाखेरि के हुन्छ, प्रिन्ट ड्यासबोर्ड हुन्छ। ओके, जस्ट यो चाहिँ अब एक्चुअल रियल वर्ल्डमा युज गर्नुहुन्छ भने यो युजर रोल तपाईँले यसरी भेरिएबल सेट गर्नुहुन्छ, तर यो भ्यालु चाहिँ, यो एडमिन भन्ने भ्यालु चाहिँ कहाँबाट आउँछ, डेटाबेसबाट आउँछ। त्यसपछि तपाईँले यसरी चेक गर्नुहुन्छ अनि यो ड्यासबोर्डले सिम्पली प्रिन्ट गर्दैन, प्रिन्टको सट्टामा यहाँनिर एउटा HTML page जुन चाहिँ ड्यासबोर्ड रिप्रेजेन्ट गर्छ त्यो पेज चाहिँ रिटर्न गर्छ, सिम्पली त्यति नै हो। ओके, यो चाहिँ रियल वर्ल्ड युज केस नै हो। डेकोरेटर तपाईँले मोस्ट अफ the केसमा युज गर्नुहुन्छ अनि आफूलाई चाहिए अनुसारले डेकोरेटर चाहिँ तपाईँले यसरी चाहिँ जतिवटा पनि बनाउन सक्नुहुन्छ। मल्टिपल डेकोरेटर युज गर्नको लागि एउटा डेकोरेटरको माथि अर्को डेकोरेटर युज गर्न सक्नुहुन्छ। भनेको ल मानिलिउँ at the rate must be एडमिनको ठाउँमा अर्को चाहिँ मानिलिउँ हामीले मस्ट बी टिचर भनेर थियो भने चाहिँ हामीले यसरी मल्टिपल डेकोरेटर्स पनि के गर्न मिल्छ, एप्लाई गर्न मिल्छ। अहिलेको लागि हामीले त्यसलाई एप्लाई गर्न बनाएको छैनौँ, एप्लाई गर्दैनौँ। तर यसरी तपाईँले के गर्न सक्नुहुन्छ, at the rate at the rate भनेर ठ्याक्कै यसको जुन फङ्सनमा डेकोरेटर एप्लाई गर्नुपर्ने छ ठ्याक्कै त्यसको माथि है, त्योभन्दा एक लाइन छोडेर तल त्यस्तो होइन, ठ्याक्कै एक लाइन माथि चाहिँ तपाईँले त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। ओके ओके ल यति भन्दै आजको क्लास चाहिँ हामीहरूले यहीँनिर इन्ड गर्न चाह्यौँ है। एगेन अहिलेको नोटिस, अब बिचमा कोही क्लासमा फेरि नयाँ इन्ट्री गर्नुभयो भने चाहिँ हजुरहरूलाई फेरि पनि मैले इन्फर्म गर्न चाहेँ, भोलि हाम्रो क्लास नहुने हुन्छ। Okay, from I think tomorrow, भोलि कुन दिन हो, Tuesday, tomorrow Wednesday, Thursday. Okay, थर्सडेदेखि चाहिँ फेरि हाम्रो एज it is class हुन्छ। ओके, अनि उताबाट फेरि काठमाडौँबाट फर्किने दिन पनि त्यो दिन पनि एक दिन क्लास लिभ हुन्छ है। ओके ल
सर एकचोटि कोड देखाइदिनु न एकचोटि।
ठिक छ,
अलिकति माथिबाट अलि जुम आउट गरिदिनु न।
यो कोड प्रोभाइड गर्छु त हजुरलाई म।
के अरे होइन, के अरे सुरुमा चाहिँ के अरे कन्ट्रोल चाहिँ जस्तै तलबाट चाहिँ माथि गएको हो।
होइन होइन, त्यस्तो कन्ट्रोल भनेर नबुझ्नुहोस् न, यस्तो हो के तपाईँले यो
अलिक कन्फ्युज भयो क्या सर यसमा अलि।
ए यस्तो हो, तपाईँले यो फङ्सन डिफाइन गर्दाखेरि नि होइन, फङ्सन डिफाइन गर्दाखेरि त एक्चुअलीमा यो त डिफाइन गर्दाखेरि कोड रन हुने होइन नि त, भनेको डिफाइन तपाईँले जहीँनिर पनि गर्न पाउनु भयो क्या। मैले यहाँनिर अहिलेको लागि त यहाँनिर नजिकै यहाँनिर माथि देखिन्छ भनेर मात्र यहाँ माथि गरेको, यसलाई तपाईँले तलै लेख्दाखेरि पनि केही फरक पर्दैन।
के अरे जस्तै हामीले यहाँ के फङ्सन चाहिँ पास गरेको त्यो माथिको उसमा ड्यासबोर्ड भन्ने।
यस्तो हो क्या, जस्तै यो मस्ट बी एडमिन भनेको के हो, एउटा फङ्सन हो नि त होइन। अनि यो फङ्सनले के गर्छ, एउटा प्यारामिटर लिन्छ, जस्तै ड्यासबोर्ड भन्ने प्यारामिटर लिन्छ है। ओके, यहाँ यो केसमा हामीले ड्यासबोर्ड भन्यौँ, तर प्रायः
मस्ट बी एडमिन भन्ने चाहिँ त्यो फिक्स्ड हो, त्यो एट the रेटबाट के लेख्नु भएको त्यो at?
A at the rate पछि अनि त्यो फङ्सनको नाम, डेकोरेटरको नाम यो।
ए भने डेकोरेटरमा मात्रै युज हुने एट the rate?
डेकोरेटरमा मात्रै युज हुने हो। यो एट the rate हेर्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो, पाइथनमा यो चाहिँ डेकोरेटर फङ्सन हो, नर्मल फङ्सन होइन, यो डेकोरेटर फङ्सन हो भनेर बुझ्नु पऱ्यो।
हजुर हजुर, त्यो लेख्यौँ। अनि
अब यो जब तपाईँले लेख्नुहुन्छ नि, यो लेख्दाखेरि अब तपाईँले यसलाई कल गर्नुहुन्छ, खासमा चाहिँ यो ड्यासबोर्ड भन्ने जुन फङ्सन छ तपाईँले यसलाई कल गर्नुहुन्न, मस्ट बी एडमिनलाई कल गर्नुहुन्न। ओके, तपाईँले के गर्नुहुन्छ, ड्यासबोर्डलाई कल गर्नुहुन्छ। तर ड्यासबोर्डलाई कल गर्दाखेरि चाहिँ पाइथनले के हेर्छ त भन्दाखेरि ड्यासबोर्डको ठ्याक्कै माथि त के छ त, डेकोरेटर छ एउटा। अनि यो भएपछि चाहिँ अब सिम्पली के गरिदिन्छ, यो जुन ड्यासबोर्ड भन्ने जुन तपाईँले एक्सेस गर्न खोज्दै हुनुहुन्छ त्यो फङ्सनलाई चाहिँ यसले उठाएर चाहिँ यहाँबाट सिम्पली मानिलियो अहिलेको लागि मैले कपी गरेँ, यो फङ्सनलाई उठाएर चाहिँ अब कहाँ राखिदिन्छ त भन्दाखेरि यहाँनिर राखिदिन्छ, यसरी राखिदिन्छ क्या। अनि यसलाई चाहिँ हामीहरूले यो ड्यासबोर्ड भन्ने जुन नेम छ त्यसले एक्सेस गर्न मिल्छ। हामीले यहाँ ड्यासबोर्डै राख्नुपर्छ भन्ने छैन, जस्तै FUNC भनेर प्रायः जस्तो देख्नुहुन्छ जेनरलाइजको लागि चाहिँ, किनकि हरेकचोटि ड्यासबोर्डमा एप्लाई गर्नुहुन्न नि त, अरू अरू कुरामा पनि एप्लाई गर्नुहुन्छ तपाईँले मस्ट बी एडमिन। त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ यसरी ड्यासबोर्ड भनेर युजली नराख्नुहोस्, अहिलेको लागि चाहिँ इक्जाम्पल मात्रै हो। अनि त्यो राखिसकेपछि चाहिँ खासमा अब यो फङ्सनको काम के हो त भन्दाखेरि त्यसलाई चाहिँ त्यो जुन एक्चुअलमा जुन फङ्सन यहाँनिर आएको छ हाम्रो, यो केसमा चाहिँ हाम्रो यो ड्यासबोर्ड, यो आएको फङ्सनलाई, यो रिसिभ गरेको फङ्सनलाई चाहिँ केही कन्डिसन सेटिस्फाई भएपछि अनि मात्रै एक्जिक्युट गर्ने हो क्या। डेकोरेटरको काम नै के त्यही हो खासमा चाहिँ। ओके, केही कन्डिसन सेटिस्फाई गर्ने अनि मात्रै त्यो जुन ठ्याक्कै डेकोरेटरको तल जुन फङ्सन छ, डेकोरेटरको तलको फङ्सन, त्यसलाई अनि मात्रै के गर्ने, एक्सेस गर्ने। तल भन्नुको मतलब मैले यो डेकोरेटर भनेको ओके, यहाँनिर यो डेकोरेटर भनेको होइन, भनेको यहाँ डिफाइन गरेको ठाउँमा भनेको होइन। ओके, यो डेकोरेटर यहाँ पनि हुन पायो, यहाँ छैन भने यहाँनिर तल यहाँनिर पनि हुन पायो, केही फरक परेन। ओके, यसले फरक पारेन। अनि यहाँनिर हामीले के गरिरहेको छौँ त, युजली तपाईँले बुझ्न सक्नुहुन्छ, यहाँनिर गर्दाखेरि यो ड्यासबोर्ड त हामीले लिइरहेछौँ, फङ्सनलाई लिइरहेछौँ, त्यो फङ्सनलाई एक्चुअलीमा हामीले कहाँ कल गरिरहेछौँ, यहाँनिर भित्र आएर कल गरिरहेछौँ। त्यो कल गर्नुभन्दा एक्ज्याक्टली माथि हामीले के चेक गरिरहेछौँ, युजरको रोल चाहिँ एडमिन छ कि छैन भनेर चेक गरिरहेछौँ। यदि एडमिन रोल छ भने अनि मात्रै के गर्ने, ड्यासबोर्डलाई चाहिँ कल गर्ने भनेर भनिरहेछौँ। होइन भने चाहिँ के गर्ने, you're not authorize भनेर देखाउने। ओके, अनि यहाँनिर पनि एक्चुअलीमा कल हुँदैन। खासमा चाहिँ यो के हुन्छ भनेर भनेको थियौँ हामीले, यो ऱ्यापर फङ्सन जुन छ यो पुरै के हुन्छ, अथवा यस्तो बुझ्नुहोस् न, यो जुन यो होल कोड छ नि, यो कोड चाहिँ के हुन्छ, यो सिम्पली यसलाई कपी गर्नुहोस्, तपाईँले मजाले बुझ्नुहुन्छ। अनि यहाँनिर के हुन्छ, यो जुन मस्ट बी एडमिनदेखि यहाँसम्मको कोड छ यसलाई चाहिँ अब रिप्लेस गर्छ यो कोडले, यो कोडले रिप्लेस गर्छ। Let's say यसलाई यसरी अलाइन गरौँ, यो कोडले रिप्लेस गर्छ। अब तपाईँले बुझ्न सजिलो हुन्छ। यो कोडले रिप्लेस गरेपछि जब तपाईँले यो कल गर्नुहुन्छ नि, यो ड्यासबोर्ड कल गर्ने बित्तिकै यो कोडले रिप्लेस हुन्छ। यो कोडले रिप्लेस हुँदाखेरि अब यो कसरी एक्जिक्युट हुन्छ हेर्नुहोस् त। सुरुमा युजरको रोल भनेको हामीले फेच गरेका छौँ, यो केसमा एडमिन छ। त्यसपछि युजरको रोललाई चेक गरिरहेको छौँ एडमिन छ कि छैन भनेर। त्यसपछि मात्रै ड्यासबोर्ड जुन चाहिँ हामीले एक्चुअलीमा कल गर्न खोजेको हो, एक्सेस गर्न खोजेको हो, त्यो फङ्सनलाई अनि मात्रै हामीले के गरिरहेको छौँ, यो कन्डिसन सेटिस्फाई भयो भने मात्रै के गरिरहेको छौँ, यो फङ्सनलाई कल गरिरहेको छौँ। होइन भने के गरिरहेको छौँ, नर्मल्ली if else use गरिरहेको छौँ, होइन भने you're not authorize भनेर देखाइरहेको छौँ। ओके, एक्चुअलीमा भइ चाहिँ यो राखेको रहेछ। ओके, तर हामीले हेर्दाखेरि चाहिँ यस्तो देखिँदैन, अलिक कन्फ्युजिङ देखिन सक्छ। तर जुन यो हामीले जब जब डेकोरेटर्स एप्लाई गर्छौँ, डेकोरेटर्सले चाहिँ त्यही काम नै गर्छ। ओके, जुन ऱ्यापरभित्रको जुन कोड छ, कहाँ छ हाम्रो यहाँनिर, यो ऱ्यापरभित्रको जुन कोड छ यो कोडलाई चाहिँ यसलाई कपी गर्छ अनि जहाँनिर चाहिँ डेकोरेटर एप्लाई भएको थियो त्यसको ठाउँमा गएर पेस्ट गरिदिन्छ। अनि त्यो पेस्ट भएको कोड चाहिँ एक्चुअलीमा रन हुन्छ।
ठिक ठिक छ सर। अनि यसमा यो डेकोरेटर भन्ने चाहिँ किन, त्यो हामीले त्यो कन्डिसन पनि लगाउन सक्थ्यो नि, इफ एल्सबाट नै हुन्थ्यो होइन?
हुन्थ्यो। यस्तो हो, तपाईँले अब एकचोटि डेकोरेटर लगाइसक्नु भयो भने, अब एकचोटि एउटा यसरी डेकोरेटर बनाउनु भयो नि, यस्तो गर्दाखेरि तपाईँले भयो, तब सिम्पली तपाईँले जस्तै if else लाउनुहुन्थ्यो भने मानिलिउँ तपाईँसँग ड्यासबोर्ड मात्रै त हुँदैन नि त पछि गएर, जस्तै मानिलिउँ डेफ ल कन्ट्याक्ट अस भन्ने छ अरे पेज है, यहाँनिर छ अरे, अनि यहाँनिर तपाईँले प्रिन्ट एन्ड यहाँनिर मानिलिउँ यहाँनिर कन्ट्याक्ट असको HTML पेजलाई चाहिँ तपाईँले पठाउनुहुन्छ अरे। अब तपाईँले म्यानुअली गर्नुभएको भए चाहिँ डेकोरेटर युज गर्नुभएको थिएन भने तपाईँले के गर्नु पर्थ्यो, यहाँनिर पनि ओके अहिलेको लागि कमेन्ट आउट गरेँ, यहाँनिर पनि तपाईँले यहाँनिर माथि if else लाउनु पर्थ्यो, यहाँनिर पनि त्यही कुरा एप्लाई गर्नुपर्ने छ भने यहाँ पनि if else, अरू जति ठाउँमा तपाईँलाई एडमिन एक्सेस चाहिएको छ सबै ठाउँमा तपाईँले if else if else लाउँदै जानुहुन्थ्यो क्या। अब त्यो गर्न राम्रो कि सुरुमा हामीले डेकोरेटर बनाएर अनि सिम्पली के गरिदिने, यो at the rate must be admin भनेर यसलाई चाहिँ के गरिदिने, यहाँनिर लेखिदिने। यसरी जहाँ जहाँनिर चाहिन्छ एडमिन एक्सेस त्यहाँ त्यहाँनिर हामी के गरिदिने, यसरी लेखिदिने यसलाई। यो
के अनि त्यो एट the rate add के अरे मस्ट बी एडमिन भन्नेको ठाउँमा जे पनि लेख्दा हुन्छ कि?
होइन, यो चाहिँ हाम्रो डेकोरेटरको नाम हुनुपर्छ। डेकोरेटरको नाम हामीले यहाँनिर के लेखेको छ, मस्ट बी एडमिन भनेर लेखेको छ नि त, त्यही चाहिँ हुनुपर्छ।
हजुर।
ओके, जस्तै अर्को तपाईँलाई मैले बनाएर देखाएँ ल, अलिकति कन्फ्युजन भयो होला, ठिक छ, किनकि फर the first time हो भने। अब यहाँनिर हेर्नुहोस् ल, मानिलिउँ अर्को हामीले बनायौँ, हामीले यहाँनिर भन्यौँ मस्ट बी स्टुडेन्ट भनेर भन्यौँ अरे, मस्ट बी स्टुडेन्ट भनेर भन्यौँ है। अब यो केसमा हामीले युजर रोल के हुँदाखेरि मात्रै पाइयो त, युजरको रोल स्टुडेन्ट छ भनेर मात्रै एक्सेस पाइयो नि त। अनि यहाँनिर हामीले user role is equal to student छ भने अनि मात्रै के गर्ने त भन्दाखेरि let's say हामीसँग अर्को थियो अरे, अर्को एउटा फङ्सन छ डेफ अनि स्टुडेन्ट अन्डरस्कोर पोर्टल भनेर छ अरे, भनेको स्टुडेन्ट पोर्टल जुन तपाईँले नर्मल्ली एक्सेस गर्नुहुन्छ त्यसको लागि चाहिँ यो कोड छ अरे। अनि यहाँनिर print this is student portal भनेर छ अरे। ओके, यसरी छ। अब यो तपाईँले यहाँनिर यो स्टुडेन्ट पोर्टल कसले एक्सेस गर्न पाउने त? कसले गर्न पाउने? एडमिनले पाउने? नपाउने। कसले? टिचरले पाउने? नपाउने। कसले मात्रै पाउने?
स्टुडेन्टले मात्र।
स्टुडेन्टले मात्रै पाउने हो नि त। त्यही भएर हामीहरूले अब यहाँनिर तपाईँले एउटा डेकोरेटर बनाउनु भयो नि त, मस्ट बी स्टुडेन्ट भनेर।
हजुर।
अब यो सिम्पली डेकोरेटरको नामलाई कपी गर्नुहोस् अनि यसलाई के गर्नुहोस्, यहाँनिर यो हाम्रो ठ्याक्कै त्यसको माथि एट the rate भनेर लाउनुहोस् अनि यहाँनिर यसलाई यसरी कल गरिदिनु भयो भने के हुन्छ भन्दाखेरि अब अघिदेखि मस्ट बी एडमिन चलिरहेको थियो भने अब यसले के गर्छ, मस्ट बी स्टुडेन्टको डेकोरेटर चल्छ।
डेकोरेटर गर्ने।
मस्ट बी स्टुडेन्टको डेकोरेटरमा के भनिएको छ, युजर रोल चाहिँ के हुनुपर्छ, स्टुडेन्ट हुनुपर्छ, अनि मात्रै यहाँनिर स्टुडेन्ट पोर्टललाई चाहिँ के गर्ने, एक्सेस गर्ने भनेर भनेको छ। ओके, यसरी गर्दाखेरि चाहिँ तपाईँले मल्टिपल यसरी युज केसहरूको लागि चाहिँ मल्टिपल तपाईँले डेकोरेटर्सहरू बनाउनुहुन्छ अनि ओभरअल जहाँ जहाँनिर तपाईँले जुन जुन चाहिन्छ त्यो कुरा चाहिँ युज गर्नुहुन्छ। अब मानिलिउँ यो कन्ट्याक्ट असमा त एडमिनले पनि एक्सेस गर्न पाउने, स्टुडेन्टले पनि एक्सेस गर्न त पायो नि त। अनि हामीले के भन्न सक्छौँ, मस्ट बी स्टुडेन्ट यसरी पनि भन्न सक्छौँ। अथवा मानिलिउँ कन्ट्याक्ट असमा त्यस्तो केही, कन्ट्याक्ट अस त नर्मल्ली लगइन गरेको नगरेको जसले पनि एक्सेस गर्न पाउँछ नि त। त्यस्तो हुँदाखेरि यहाँनिर तपाईँले डेकोरेटर हटाउन पनि पाउनुभयो, भनेको डेकोरेटरै राख्दिनँ म भनेको कन्ट्याक्ट अस त जसले पनि पायो, एडमिन होस्, स्टुडेन्ट होस्, टिचर होस्, भनेको बाहिरको युजर होस्, जसले पनि पायो भन्न यसरी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ क्या।
हजुर सर, अनि यो आर्गुमेन्टमा चाहिँ त्यो जे के अरे के राख्नु भएको यो आर्क्स क्वार्क्स भन्ने त्यो जहिले त्यही लेख्नुपर्ने ऱ्यापरमा?
यस्तो यो आर्क्स र क्वार्क्स भनेको नि खासमा चाहिँ कस्तो हो भन्दाखेरि, ठिक छ ल तपाईँलाई यो पनि बुझाइदिएँ मैले। आर्क्स र क्वार्क्स भनेको जस्तै फङ्सनहरू पास गर्दाखेरि तपाईँले जस्तै डेफ मैले यहाँनिर मानिलिउँ न्यू फङ्सन भनेर भने, अनि यहाँनिर मैले मानिलिउँ यहाँनिर हाम्रो num1 अनि num2 भनेर मैले यसरी एक्सेस गरिरहेको हुन्छ। हामीले प्रायः जस्तो यसै गरिरहेको हुन्छौँ नि त। अनि यहाँनिर ल मानिलिउँ प्रिन्ट num1 plus num2 भनेर हुन्छ कि। अनि यस्तो गर्दाखेरि बेसिकल्ली अब यसलाई हेर्ने हो भने जब तपाईँले यहाँनिर पास गर्नुहुन्छ, मानिलिउँ न्यू फङ्सन 1, 2 भनेर यसरी पास गर्नुभयो भने यो भनेको के हो, आर्ग्युमेन्ट हो नि त। ओके, यो भनेको के हो, आर्ग्युमेन्ट हो। भनेको 1 र 2 भनेको के हो, आर्ग्युमेन्ट हो, जुन चाहिँ यो फङ्सनमा चाहिँ पास गरिरहेका छौँ। ओके, हो यही आर्ग्युमेन्ट्सलाई रिप्रेजेन्ट गरेको एस्ट्रिक आर्क्सले। एस्ट्रिक आर्क्सले के गर्छ त भन्दाखेरि यो 1 2लाई चाहिँ ओके इन्स्टेड अफ यहाँनिर num1 num2 तपाईँले यहाँनिर एस्ट्रिक आर्क्स गर्न सक्नुहुन्छ। एगेन यो ARGS arcs भनेको चाहिँ जस्ट कन्भेन्सन मात्रै हो, तपाईँले जे पनि लेख्न पाउनुहुन्छ। ओके, अनि यहाँनिर यसरी रिसिभ गर्न मिल्छ। तपाईँले यहाँनिर यसलाई प्रिन्ट गर्नुभयो भने आर्क्सलाई प्रिन्ट गर्नुभयो भने अब यहाँनिर हेर्नुहोस् ल, ओके प्रिन्ट आर्क्स भनेको यही कुराहरूलाई चाहिँ उसले चाहिँ ARGS भनेर भनेको छ नि त। हामीले भनेको यो भनेको चाहिँ हामीले मल्टिपल जति पनि यहाँनिर जति पनि पठाउँदा भयो क्या, जस्तै अघि त हामीले num1 num2 गर्दाखेरि दुईवटा मात्रै पठाउन मिल्थ्यो, मैले यहाँनिर 1 2 अब यहाँ 3 4 5 यसरी जतिवटा पनि पठाउन पाएँ। है कि जतिवटा पनि पठाउँदाखेरि यो सबै अब एक एक ठाउँमा प्याक भएर चाहिँ अनि कहाँ जान्छ, यो आर्क्स भन्नेमा चाहिँ रिसिभ हुन्छ क्या, अनि त्यसलाई हामीले एक्सेस गर्न मिल्छ।
ए यो
ओके, कहाँ छ मस्ट बी
नाइस नाइस, भनेपछि त्यो हरेकको लागि बनाउनु परेन छुट्टै आर्गुमेन्टहरू।
परेन। अनि जस्तै अर्को पनि कन्सेप्ट के बुझ्नुहोस् भन्दाखेरि अर्को केडब्लु आर्क्स भनेर छ नि। केडब्लु आर्क्स भनेको चाहिँ ल यसको लागि मैले यहाँ कमेन्ट गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी। अर्को भनेको तपाईँले कस्तो हुन्छ भन्दाखेरि जस्तै एस्ट्रिक एस्ट्रिक केडब्लु आर्क्स भनेर हुन्छ। अब केडब्लु भनेर किन भनेको त भन्दाखेरि खासमा चाहिँ यहाँनिर अहिलेलाई पास भनेर भनिदिएँ मैले। ओके, केडब्लु आर्क्स, केडब्लु भनेको के हो त भन्दाखेरि किवर्ड भनेर भनेको क्या। अब यहाँनिर हामीले 1 2 3 4 5 मात्रै पठाउनु छोडेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जस्तै num1 is equal to 2 अनि num2 is equal to ल 5 भनेर पठायौँ। अब यहाँनिर आर्गुमेन्ट्समा एउटा मात्रै कुरा छैन, अघि हामीले नम्बर मात्रै पठाइरहेको थियौँ भनेको एक्चुअलीमा जुन डेटा जानुपर्ने त्यो डेटा मात्रै पठाइरहेको थियौँ है। अनि त्यो कुरा यहाँनिर num1 num2 गरेर अथवा आर्क्स गरेर रिसिभ गरिरहेको थियौँ। तर यहाँनिर हामीहरू अर्कै तरिकाले आर्गुमेन्ट्स दिइरहेको छौँ। दुईवटा कुरा छ यहाँनिर, एउटा भनेको किवर्ड छ, अर्को भनेको त्यसको एक्चुअलीमा के छ, भ्यालु छ। भनेको num1 को भ्यालु 2 पास गरेको, num2 को भ्यालु 5 पास गरेको। अलरेडी हामीले नेमिङ गरेर पास गरिरहेको छौँ, ओके, नेम गरेर पास गरिरहेको छौँ। जस्तै यो केसलाई फेरि एकचोटि बुझ्नुहोस् ल। जस्तै यहाँनिर हेर्दाखेरि यो नर्मल फङ्सनलाई हेर्दाखेरि तपाईँले यहाँनिर हामीहरूले के गरिराखेको हुन्थ्यौँ, यहाँनिर num1 comma num2, okay. अनि यसलाई कल गर्दाखेरि हामीले के गर्थ्यौँ त भन्दाखेरि न्यू फङ्सन अनि यहाँनिर 1 कमा 2 भनेर पास गर्थ्यौँ। यहाँनिर 1 र 2 को यो जुन भ्यालु छ 1 र 2, यसको कुनै नेम छ त? यहाँनिर नेम छैन नि त, भनेको कुनै पनि किवर्ड छ त? छैन नि त। भनेको यो 1 को नेम चाहिँ यो हो, 2 को नेम चाहिँ यो हो भनेर छैन। यो एक्चुअलीमा कहाँ गएर सेट भइरहेछ यसको नेम? यहाँनिर यो num1 num2 भनेको यहाँनिर हामीले रिसिभ जुन रिसिभ गर्दाखेरि प्यारामिटरको नाम लेखेको छौँ, यो प्यारामिटरले के भनेर रिसिभ गर्छ, यो 1 भन्ने जुन फर्स्टमा भ्यालु आइरहेछ यो फर्स्ट भ्यालुलाई चाहिँ num1 मा गरेर राख्ने, अनि त्यसलाई एक्सेस गर्नको लागि चाहिँ num1 भन्ने भेरिएबल युज गर्ने। अनि यो 2 भनेको चाहिँ के गरेर एक्सेस गर्ने, num2 भन्ने भेरिएबलले चाहिँ एक्सेस गर्ने। भनेको यहाँनिर पुगेर मात्रै बल्ल के भइरहेछ, यहाँनिर नेम सेट भइरहेछ नि त। तर किवर्ड आर्गुमेन्ट्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि हामीहरूले जब पठाउँछौँ भ्यालु पास गर्छौँ, त्यो पास गर्दाखेरि नै हामीले नाम सेट गरेर पठाउँछौँ क्या। भनेको num1 यो 2 भनेको के गरी एक्सेस गर्ने, num1 भनेर एक्सेस गर्ने। यो 5 भन्ने भ्यालु फङ्सनमा, यो न्यू फङ्सनमा के भनेर एक्सेस गर्ने, num2 भनेर एक्सेस गर्ने हो। यो गर्दाखेरि चाहिँ यसलाई भनिन्छ keyword arguments, in short kwargs भनेर भनिन्छ। ओके, स्पेसली अब पाइथनमा भन्दाखेरि आर्क्स र क्वार्क्स भनेर भन्छ, केडब्लुआर्क्स भनेर भन्दाखेरि। यहाँनिर नेम तपाईँले एज जे पनि राख्न पाउनुभयो, बट यो स्टार आर्क्समा चाहिँ सिङ्गल स्टार, ओके, अनि क्वार्क्समा चाहिँ अगाडि डबल स्टार, यो चाहिँ कम्पलसरी हो। ओके, त्यति गर्नुभयो भने अब जस्तै यहाँनिर प्रिन्ट, ओके, जस्तै मैले यहाँनिर धेरैवटा हुन्छ, for okay key value comma in kwargs dot item भनेको यो भनेको चाहिँ खासमा डिक्सनेरीमा आउँछ, त्यही भएर हामीले डट आइटम्स भनेर यहाँनिर एक्सेस गरिरहेको हुन्छौँ है। अब यहाँनिर हामीले गर्ने हो भने यसलाई यो कहाँबाट आएर चाहिँ name must be admin. Okay, जस्तै यहाँ हेर्नुहुन्छ भने कीको भ्यालु num1 अनि ए सरी की भनेको के हो num1 अनि भ्यालु भनेको 2 भनेर यहाँनिर एक्सेस आइरहेको छ क्या। ओके, जस्तै यहाँनिर तपाईँले यसरी एक्सेस गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर तपाईँले अब के गर्नुहुन्छ भन्दाखेरि डिक्सनेरीमा हामीले कसरी एक्सेस गर्न सक्थ्यौँ, जस्तै केडब्लुआर्क्स भनेर छ नि, केडब्लुआर्क्सको मलाई के चाहियो, num1 भन्ने भ्यालु चाहियो। ओके, यसलाई हामीले प्रिन्ट गर्छौँ, control X print, and similarly अर्को num2 भन्ने कीमा आएको छ भनेको num1 2 num2 यो की भ्यालु की भ्यालु भनेर त्यसरी चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि num1 मा के छ 2 छ, num2 मा के छ 5 छ। ओके, किवर्ड आर्गुमेन्ट्स भनेको त्यस्तो। ठिक छ, बुझ्नुभयो?
यस सर। अनि सर यसमा पोइन्टर सोइन्टर भन्ने हुँदैन पाइथनमा?
पोइन्टर योमा त्यो कम्प्लेक्सिटी राखेकै छैन, यो पोइन्टरको कन्सेप्ट छैन यहाँनिर। हुन्छ होला, तपाईँले लो लेभलमा गएर एक्सेस गर्नुहुन्छ भने हुन्छ होला, तर त्यत्रो त्यो कन्सेप्टमा तपाईँ अहिले मतलब त्यो कन्सेप्टमा जानु पर्दैन।
भनेको दुईटा।
पोइन्टर्स भनेको तपाईँले के सीमा पढ्नुभएको होला?
हजुर हजुर सर।
त्यो
सीमा त जस्तै दुइटै फङ्सनमा पनि सेम नेमले हामीले इन्डिकेट गरेका छौँ भने त्यो डिफ्रेन्ट हुन्छ नि त त्यो भेरिएबल नै।
के भन्नुभयो?
सेम जस्तै दुईटा फङ्सनमा सेम नेमको के भन्छ भेरिएबल छ भने त्यो दुईटा भनेको फरक फरक हुन्छ नि त।
यो हामीले कुरा गऱ्यौँ त, अनि अस्ति नै हामीले फङ्सन्स पढ्दाखेरि फङ्सन स्कोप भनेर भनेको थियौँ त। फङ्सन स्कोप भनेको जस्तै मैले यहाँनिर यो फङ्सनभित्र यहाँनिर जस्तै num is equal to 0 लेख्नु र अर्को फङ्सनभित्र जस्तै यहाँनिर मैले यो फङ्सनभित्र यहाँनिर num is equals to 0 लेख्नु, यो भनेको दुईवटा बेग्लै बेग्लै हो। यो num 0 भनेको बेग्लै हो। यो कहाँसम्म लिमिटेड हुन्छ? यो मस्ट बी स्टुडेन्ट भन्ने जुन फङ्सन छ यो यहीँसम्म मात्रै लिमिटेड हुन्छ, यो बाहिर एक्सेस गर्न मिल्दैन यसलाई। अनि एगेन यो num is equal to 0 भनेको यो कहाँसम्म एक्सेस हुन्छ? हुन त त्यही हो, भ्यालु पनि त्यही छ, भेरिएबलको नाम पनि त्यही छ, तर यसको एक्सेस लेभल कहाँसम्म हुन्छ? न्यू फङ्सन भनेको यसलाई चाहिँ यहीँभित्र मात्रै एक्सेस गर्न मिल्छ, योभन्दा बाहिर एक्सेस गर्न मिल्दैन। त्यही हो यहाँ पनि।
म त्यो स्कोप भन्दा पनि त्यो जुन हामीले पास गर्छौँ नि होइन, जस्तै अब त्यो पास गर्दाखेरि अब रिसिभ गर्दाखेरि चाहिँ अर्को नयाँ भेरिएबल बन्छ कि त्यो सेम नामको डिफ्रेन्ट भेरिएबल बन्छ कि मेमोरी स्पेस डिफ्रेन्ट लिन्छ नि त, त्यही भएर त हामीले पोइन्टर युज गर्छ नि यहाँ चाहिँ।
ए
भनेपछि अब पोइन्ट त्यस्तो नहुने रहेछ, सेम हुने रहेछ पाइथनमा।
यहाँनिर पनि त डिफ्रेन्ट युज गर्न पाउनुहुन्छ नि तपाईँले। जस्तै किवर्ड आर्गुमेन्ट्स भनेको चाहिँ तपाईँले सीमा चाहिँ त्यो कन्सेप्ट चाहिँ छैन, भनेको किवर्ड आर्गुमेन्ट्सको कन्सेप्ट छैन, होइन? पाइथनमा किवर्ड आर्गुमेन्ट्सको कन्सेप्ट राखिदिएको छ। जस्तै तपाईँले बेसिकली डाइरेक्टली जस्तै 1 2 भनेर पठाउनुहुन्छ नि, त्यसरी पठाउँदाखेरि पनि यहाँनिर एक्चुअली सीमा जे हुन्थ्यो यहाँ पनि त्यही नै हुन्छ, भनेको उतापट्टि तपाईँले जे रिसिभ गर्नुहुन्छ नि त्यो त्यही नै हुन्छ। तर फरक चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ त्यो रिफरेन्सलाई चाहिँ दिइन्छ कि एक्चुअल भ्यालु चाहिँ पठाइँदैन, रिफरेन्स चाहिँ पठाइन्छ। तपाईँले सीमा उयो गर्नुभयो होला नि त, passing by reference, passing by value अनि पासिङ बाई पोइन्टर गरेर गर्नुभयो होइन, तिन तरिकाले गर्नुभयो।
हजुर हजुर, call by value, call by reference. हजुर।
हो, त्यस्तो गर्दाखेरि त्यो चाहिँ भनेको एकदमै सी भनेको त्यही भएर त कलेजमा पढाइन्छ त, भनेको त्योमा तपाईँले कोर कन्सेप्टहरू पाउनुहुन्छ क्या, भनेको एक्चुअलीमा भ्यालुहरू कसरी गइरहेछ अनि एक्चुअलीमा कामहरू कसरी भइरहेछ त्यो कुराहरू पाउनुहुन्छ। अब पाइथन भनेको त्यो सीभन्दा धेरै नै हाई लेभल हो क्या, भनेको धेरै कुराहरू चाहिँ पाइथनमा अलरेडी सिम्प्लिफाई गरेर लुकाएर दिएको छ क्या, हिडन जुन एक्चुअलीमा भइरहेको हुन्छ त्यही नै हुन्छ, तर त्यो कुराहरू चाहिँ लुकाएको हुन्छ अनि त्यो नर्मल युजरलाई चाहिँ त्यो कम्प्लेक्सिटी फेस गर्नु नपरोस् भनेर चाहिँ त्यो सिम्प्लिसिटी दिएको हो। अनि हामीहरूले चाहिँ जस्तै अब प्रायः जस्तो के भनिन्छ भन्दाखेरि तपाईँले सुरुमा अब यदि तपाईँले सी पढ्नु भएको छ भने हो कि सीको मजाले बुझ्नु भएको छ भने तपाईँले अरू जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुहुन्छ नि त्यसपछि होइन, सी अनि अर्को भनेको C++, किनकि सीमा अब्जेक्ट ओरिएन्टेड हुँदैन। सी र C++ गर्नुभयो भने तपाईँले अरू जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज पनि मजाले बुझ्नुहुन्छ क्या, भनेको एक्चुअलीमा के चाहिँ भइरहेछ भनेर हो कि, किनकि जुन पोइन्टर्सको कन्सेप्ट छ त्यो एकदमै डेप्थ हो, त्यो भनेको मेमोरी लेभल एक्सेसको कुरा आउँछ नि त। त्यो यहाँनिर पाइथनमा बेसिकली जुन बेसिक जुन हामीले सिकिन्छ त्यहाँनिर त्यो कुराहरू सिकिँदै सिकिँदैन, भनेको सर्फेसले कसरी काम भइरहेछ अनि यो काम गर्नको लागि के एप्लाई गर्ने, लिस्ट एप्लाई गर्ने कि डिक्सनरी एप्लाई गर्ने, अनि त्यो कुराहरू कसरी गर्ने त्यो मात्रै हेरिन्छ होइन। अब डेप्थ लेभलमा जानुहुन्छ भने छ, पाइथनमा पनि छ त्यो कुराहरू होइन, तर युजली के भनिन्छ भन्दाखेरि तपाईँले यदि सी पढेर पाइथन पढ्नुभयो भने तपाईँलाई ठिक लाग्छ, भनेको दुइटै ठिक लाग्छ, पाइथनको आफ्नै एडभान्टेज छ, सीको आफ्नै एडभान्टेज छ, पाइथन सीभन्दा धेरै स्लो हुन्छ। ए तर तपाईँले पाइथन पढेर अनि चाहिँ सी अथवा जाभाहरू पढ्न जानुभयो भने अथवा .NET C सार्पहरू पढ्न जानुभयो भने त्यसपछि तपाईँले त्यो पढ्नै मन लाग्दैन क्या, किनकि त्यो पाइथनको जुन सिन्ट्याक्स छ अथवा जुन हामीहरूले जुन अप्पर लेभलमा गएर पढिन्छ, जुन सिम्प्लिसिटीमा पढिन्छ, त्यहाँनिर सीमा गएर पोइन्टर भनौँ अनि त्यसपछि passing by reference, passing by value भनौँ, अनि त्यसपछि मल्टिपल भ्यालु रिटर्न गर्नको लागि त्यहाँनिर कत्रो झन्झट हुन्छ सीमा फङ्सनबाट होइन, त्यो कुराहरू गर्नको लागि हो। त्यस्तोहरू कुराहरू त्यहाँनिर देखेपछि त्यो मान्छेले चाहिँ वाक्क लाग्छ अरे क्या। त्यो चाहिँ सुरुमा पाइथन कसैले सिकेको छ भने त्यसपछि सी जाभाहरू पढ्न चाहिँ उसलाई मनै लाग्दैन अरे क्या, त्यस्तो हो। त्यही भएर तपाईँले यदि सुरुमै सी पढ्नु भएको छ भने राम्रो गर्नुभएको छ।
अँ, त्यही त सर, स्लो हुन्छ भन्छ नि तर पाइथन अलि मेन प्रोग्रामिङ त्यो के भन्छ स्पिड कोर प्रोसेसरको स्पिड एकदम स्लो हुन्छ अरे कि त्यो C++ जाभाहरू भन्दा।
त एकदमै स्लो हुन्छ नि, किनकि तपाईँले एक्चुअलीमा हेर्नुहुन्छ भने अब सी भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यहाँनिर एक्चुअलीमा चाहिँ त्यो मेमोरीसँग धेरै नजिक भएको हो क्या त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ, जुन पोइन्टर्सहरूको एक्सेस दिन्छ होइन, जुन रेफरेन्सको कुरा गर्छ त्यो भनेको एकदमै ऊ भएको हो। अनि जस्तै तपाईँ सीमा जुन बेसिक कुराहरू हुन्छ, जस्तै तपाईँलाई एउटा एरेलाई सर्ट गर्नु पऱ्यो भने आफ्नै लजिक लेख्नुपर्ने अथवा एक्सटर्नल लाइब्रेरीहरू युज गर्नुपर्ने, अथवा बेसिक तपाईँले स्ट्रिङ रिलेटेड होइन स्ट्रिङको केही कुरालाई रिप्लेस गर्नु पऱ्यो, त्यस्तो कुराहरूलाई गर्नुपर्ने बेसिक बेसिक कुराको लागि पनि त्यहाँनिर तपाईँले आफै लजिक लेख्नुपर्ने हुन्छ। तर पाइथनमा के गरेको हुन्छ, जुन बेसिक बेसिक कुराहरू हुन्छ त्यो अलरेडी यहाँनिर एकदमै हाई लेभलमा एप्लाई गरिदिएको हुन्छ। अनि पाइथन किन स्लो हुन्छ भन्दाखेरि सिन्ट्याक्स सजिलो दिएको छ तपाईँलाई, अनि त्यो सिन्ट्याक्सलाई चाहिँ अल्टिमेटली त्यो ब्रेकडाउन गर्नै पर्छ क्या लास्टमा गएर। जुन सीको जुन स्ट्रक्चर हुन्छ अथवा सीको जुन कम्पाइलेसन पार्ट हुन्छ, पाइथनले चाहिँ त्यो मल्टिपल स्टेपमा, सीले चाहिँ जस्तै एक स्टेपमा चाहिँ सल्भ गर्छ भने पाइथनले चाहिँ त्यो मल्टिपल स्टेपमा सल्भ गर्छ क्या। भनेको तपाईँको जुन सुरुमा सिम्प्लिसिटी हामीले जुन सिन्ट्याक्स लेखिन्छ त्यो सिन्ट्याक्सलाई सुरुमा अलिकति इन्टरमिडिएट लेभलमा कन्भर्ट गर्छ कम्पाइलरले, अनि त्यसपछि बाइट कोड जेनेरेट हुन्छ, त्यसपछि फेरि इन्टरप्रेटरले अनि त्यसलाई के अरे इन्टरप्रेट गर्छ लाइन बाई लाइन। हो, त्यस्तो मल्टिपल प्रोसेस भएको कारणले गर्दाखेरि चाहिँ यो पाइथन स्लो भएको हो क्या। अनि पछि गएर तपाईँले नम्पाईहरू अनि म्याटप्लटलिब अनि जति पनि यो टेन्सर फ्लो जस्तो मेसिन लर्निङ अल्गोरिदमहरू छ अनि लाइब्रेरीहरू छ, हो त्योहरू चाहिँ के हुन्छ भन्दाखेरि अलरेडी त्यो कम्पाइल गरेको कोडमा लेखेको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यो जुन बेसिक पाइथन छ यो पाइथनभन्दा अलिकति फास्ट हुन्छ क्या, त्यो मतलब पाइथनभन्दा अलिक धेरै नै फास्ट हुन्छ। सी जतिको फास्ट नहोला, C++ C जतिको फास्ट नहोला, तर त्योभन्दा चाहिँ धेरै नै फास्ट हुन्छ। जस्तै तपाईँले यो डिक्सनेरीहरू अथवा जुन पाइथनमा डिक्सनेरीको कन्सेप्ट पढ्नुभयो, सेटको कन्सेप्ट पढ्नुभयो, यो कुराहरू सोच्नुहोस् त तपाईँले सीमा इम्प्लिमेन्ट गर्नु पऱ्यो भने कस्तो गर्नुपर्ने हुन्छ, त्यहाँनिर कत्रो कोड गर्नुपर्ने हुन्छ। त्यो म्याट्रिक्स मल्टिप्लिकेसन तपाईँले कलेजमा त गर्नु नै भयो होला। म्याट्रिक्स मल्टिप्लिकेसन गर्नको लागि त्यहाँनिर कत्रो झन्झट गर्नुपर्छ, लुपभित्र लुप, लुपभित्र लुप, लुपभित्र लुप चलाउनुपर्छ। हो त्यस्तोहरू कुरा गर्नको लागि यहाँनिर अलरेडी दिएको हुन्छ क्या पाइथनमा, नम्पाई प्याकेजहरूले उयोहरूले दिएको हुन्छ। हो त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा सिम्प्लिसिटी जुन पाउँदै हुनुहुन्छ त्यो भनेको तपाईँको पाइथनको एडभान्टेज भयो होइन। सिम्प्लिसिटी भनेको त्यो दिमाग खराब गरिराख्नु परेन सिम्पल कुराहरूको लागि। अनि फेरि डिसएडभान्टेज चाहिँ के हो त भन्दाखेरि त्यो जुन तपाईँले सिम्पल तपाईँको लागि बनाइदिएको छ, पछि गएर त्यसलाई फेरि कन्भर्ट गरेर चाहिँ सीकै जुन स्ट्रक्चर हुन्छ अथवा एक्चुअलीमा त प्रोसेसरमा रन हुने भनेको सीको कोड रन हुने र पाइथनको कोड रन हुने त्यो त एउटै हुने हो नि त खासमा त। कन्भर्ट भएर जुन मेसिन लेभलमा कन्भर्ट गर्ने प्रक्रिया हुन्छ त्यो प्रक्रियामा चाहिँ के हुन्छ, ढिलो र छिटो हुन्छ क्या। किनकि सीमा भनेको अलरेडी त्यो क्लोज टु मेसिन लेभल छ अथवा एसेम्ब्ली ल्याङ्ग्वेज छ, अनि पाइथन भनेको एकदमै हाई लेभल छ। अनि त्यो के हुन्छ, हाई लेभलबाट घटाउँदै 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 त्यसलाई डिकोड गर्दै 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 चाहिँ लो लेभलमा ल्याउनको लागि चाहिँ त्यो टाइम लागेको हो। त्यो टाइमले चाहिँ गर्दाखेरि चाहिँ पाइथन अलिकति स्लो भएको हो क्या। त्यो ट्रेडिसनल जुन सी C++हरू छ त्योभन्दा चाहिँ स्लो भएको हो खासमा चाहिँ। जति हाई लेभलमा जानुहुन्छ त्यति स्लो हुन्छ पर्फर्मेन्स, तर सिन्ट्याक्स त्यति सजिलो हुन्छ, कोड राइटिङ अथवा डेभलपरको लागि चाहिँ कोड लेख्न चाहिँ त्यति नै धेरै सजिलो हुन्छ। प्याकेजेसहरू त भर्चुअल इन्भाइरोमेन्टमा गर्नु राम्रो। हो त, प्याकेजेसहरू गर्दाखेरि हामीले अलवेज पाइथनमा गर्दाखेरि भर्चुअल इन्भाइरोमेन्ट तपाईँले नबनाइकन नगर्नु नै भन्छु म चाहिँ। त्यो आउँछ अहिले हामीले पछि गएर एक दुईवटा त्यो बेसिक वेब स्क्र्यापिङहरूको त्यो प्रोजेक्टहरू हेर्नेछौँ, अनि त्यो नम्पाईहरूको पनि त्यतिखेर गर्दाखेरि त्यहाँनिर हामीले प्याकेजेस भर्चुअल इन्भाइरोमेन्ट गरेरै गर्छौँ। त्यहाँनिर भर्चुअल इन्भाइरोमेन्ट किन युज गर्नुपर्छ त्यसको पनि इम्पोर्टेन्स हामीले हेर्नेछौँ त्यहाँनिर।
अब ओओपी होइन त सर नेक्स्ट क्लासमा?
नेक्स्ट क्लासमा ओओपी हो। म चाहिँ भन्छु अब तपाईँहरूले जस्तै भोलि क्लास हुँदैन भनेर भने मैले, त भोलि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि ओओपीको चाहिँ एकचोटि मजाले आफैले बुझ्न कोसिस गर्नुहोस्, पढ्नुहोस् कतैबाट होइन। अनि त्यसपछि तपाईँले चाहिँ जस्ट डबल तपाईँले एकचोटि बुझ्न खोज्नुभयो अनि 50% तपाईँले बुझ्नु हुन्छ होला, 50% बुझ्नुहुन्न होला, अनि त्यो 50% चाहिँ अर्कोचोटि क्लासमा आफै कभर हुन्छ क्या यहाँनिर तपाईँले पढ्दै जाँदाखेरि, त्यही भएर त्यो सजिलो हुन्छ होइन। ठिक छ, म टास्कहरू दिन्छु, त्यो गर्दै गर्नुहोस्। अनि भोलि हामीलाई क्लास एउटा क्लास स्किप हुन्छ, अनि पर्सिदेखि फेरि एज it is हाम्रो क्लास सुरु हुन्छ है।
ओके सर, जितेर आउनुहोस्।
Okay, thank you. Okay, good night everyone.
Good night, sir.